त्यसै गरी बेलबारी वार्ड नम्बर 2 मा अवस्थित श्री बागदेवी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री रामचन्द्र भट्टराईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति टोल विकास संस्थाका अध्यक्ष, त्यसै गरी लालभित्ती बजार टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यू हुनुहुन्छ भने स्टेजको अगाडि।
समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत, नमस्कार। यस समितिका आय वर्ष 081/82 को खर्च तथा प्रस्तुत कार्ययोजनामाथि महत्त्वपूर्ण विषयहरूमा छलफल तथा निर्णय गर्न तपाईहरूको महत्त्वपूर्ण सुझावको अपेक्षा गर्दै सम्पूर्ण उपस्थिति परिषद सदस्य, अतिथि, सम्मानित व्यक्तित्वहरूमा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
सातौं वार्षिक साधारण सभामा उपस्थित हुनुहुने अतिथि लगायत सम्पूर्ण परिषद सदस्यज्यूहरूलाई प्रतिवेदन वितरण गरिदिनु हुनका लागि सञ्चालक समितिका सदस्यज्यूहरूलाई मैले फेरि पनि पुनः अनुरोध।
यस महत्त्वपूर्ण घडीमा सम्पन्न हुन गइरहेको सातौं साधारण सभामा उपस्थित हुने सबैमा सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत स्वागत तथा अभिवादन नमस्कार गर्दछु। आदरणीय परिषद सदस्यज्यूहरू, वनको स्याहार सम्भार, पुनरुत्पादन, वृक्षारोपण, वातावरण, वन पैदावार उपयोग गर्दै संरक्षण गर्नु हामी सबैको प्रमुख दायित्व हो। झन्डै 44% भूभाग ओगटेको वन क्षेत्र राष्ट्रिय गार्हस्थ्य उत्पादनमा 3.5% मात्र योगदान गर्नेमा सीमित छ। राज्यले उचित नियम कानुन ऐन बनाएर वन पैदावार उपभोग, व्यवसायीकरण, बजारीकरण गर्दै वार्षिक रूपमा अरबौं रुपियाँको काठ आयातलाई निरुत्साहित गर्दै अगाडि बढ्ने कुरामा ध्यान जान जरुरी छ। सामुदायिक वन व्यवस्थापन कार्यक्रमबाट कार्बन सञ्चित वृद्धि हुनका साथै वन संरक्षणमा व्यापक जनसहभागिता परिचालनमा दुई मत नभएको बेहोरा जानकारी गराउँदछु। परिषद सदस्यज्यूहरू, यस समूह समितिको छैटौँ वार्षिक साधारण सभाबाट पारित कार्ययोजनालाई कार्यान्वयनको तहमा लैजानका निम्ति रचनात्मक सहयोग पुर्याउनु हुने सञ्चालक समितिका पदाधिकारी तथा सदस्य साथीहरू, तालुक अड्डाका अधिकारी तथा राष्ट्रसेवक कर्मचारी साथीहरू, लेखा समितिका साथीहरू, अनुगमन समितिका साथीहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, परिषद सदस्यज्यूहरू, फेकोपन कर्मी अग्रजहरू, सामुदायिक वनकर्मी साथीहरू, कर्मचारीहरू, आम उपभोक्ताज्यूहरूप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। परिषद सदस्यज्यूहरू, समूहको विधान र कार्ययोजनाबाट निर्देशित भई सञ्चालक समितिको बैठकको निर्णयअनुसार यस आर्थिक वर्षमा यस समूह समितिले निम्न अनुसारको क्रियाकलापहरू सम्पादन गरेको बेहोरा जानकारी गर्दछु। सदस्यता 978बाट 32 जना सदस्य थप भई जम्मा 1010 जना सदस्य भएको बेहोरा जानकारी गराउँदछु। सहयोग यस समूह सामुदायिक उत्तरदायित्व बोकेको सामाजिक संस्था भएकाले समूहसँग प्रत्यक्ष वा परोक्ष रूपमा आबद्ध विभिन्न व्यक्ति तथा सामाजिक संस्थाका प्रशस्त मागहरू आउने गर्दछन्। जसअनुसार संवेदनशीलता र आवश्यकता पहिचानका आधारमा समूह समितिको बैठकको निर्णयद्वारा यस वर्ष तपसिल बमोजिमको सहयोग गरेको बेहोरा जानकारी गराउँदछु। क्रमसङ्ख्या प्राप्त गर्ने व्यक्ति वा संस्था, सहयोग रकम, उद्देश्य। श्री सिंहदेवी भगवती मन्दिर 11,000, पुरान मनमाया विक 10,000, अनिता रयन पहेली 15,000, सब डिभिजन वन कार्यालय 12,000, बाबा बेनीराम मन्दिर 20,000, मनकुमारी नेपाली 10,000, रिता ढुङ्गाना पोखरेल 10,000, कवीर मन्दिर व्यवस्थापन समिति 25,000, सब डिभिजन वन कार्यालय 5,000, कुमार ढकाल 5,000, श्री राधा माधव समिति नेपाल 20,000, हेमकुमार लिम्बू 10,000, सुमिता तिवारी 11,000, विमला कार्की डोली 11,000, सलबहादुर पराजुली 11,000, इन्द्रकुमार सुनार 11,000, ऋतुवर्ण गिरी 5,000, राजेन्द्र लिम्बू 11,000, पदमबहादुर खड्का 11,000, किराँत याक्थुम चुम्लुङ बेलबारी 11,000, पुष्प मदन मोहन स्मृति केन्द्र 5,000, धनबहादुर कार्की 10,000, सुधा आचार्य 10,000। सामाजिक, शैक्षिक तथा खेलकुद विकास। यस समूहले आफ्नो कार्यक्षेत्रभित्र हुने सबै खाले सामाजिक कार्यक्रमहरूमा उपभोक्ताको हितका लागि आवश्यकता अनुसार सहभागिता जनाउँदै आएको छ। उपभोक्ताको माग निवेदनका आधारमा विकास निर्माणका निम्न कार्यहरू निम्न बमोजिम आर्थिक सहयोग गरिएको छ। प्राप्त गर्ने व्यक्ति वा संस्था, सहयोग रकम, उद्देश्य। लालभित्ती बजार टोल विकास संस्था 5000, लालभित्ती फुटबल क्लब 5000, सञ्जीव कटवाल 5000, बेलबारी बहुमुखी क्याम्पस 10,000, सुकु ऋषिदेवको घर निर्माण अभियान 10,000, भेटरान फुटबल टिम 3800, 3 त्रि आदर्श टोल 7500, बगर टोल 3000, शुक्रबारे युवा क्लब 5000, तमु हेल धी गुरुङ राष्ट्रिय परिषद खेलकुद नगर समिति 10,000, लालभित्ती भेटरान फुटबल क्लब 5000। रोजगारी। वन व्यवस्थापनका विभिन्न कार्यहरू जस्तै इन्भेन्ट्री, कटान, मुछान, ढुवानी, ग्रेडिङ, पाइलिङ, तारबार, घेराबारा, अग्निरेखा निर्माण, फायर लाइन निर्माण, घरेलु कर्मचारी आदिमा स्थानीय मानव संसाधन र स्रोतको परिचालन गरी 5020 जन रोजगारी सिर्जना भएको छ, जुन झन्डै दैनिक 14 जन प्रतिदिन हुन आउँछ। वन डढेलो नियन्त्रण। फागुन चैतको सुक्खा मौसममा विगतका समयमा झैँदेखि डढेलो लाग्दै आएकोमा समूह समितिको सतर्कता र उपभोक्ताहरूको सचेतना, बेलबारी नगरपालिकाको विशेष सहयोगका कारण वन डढेलो लाग्नबाट पूर्ण नियन्त्रण गर्न सफल भएको र चोरी निकासी सम्बन्धमा आंशिक रूपमा नियन्त्रण गर्न सकिएको बेहोरा जानकारी गराउँदछु। पर्यटन। यस वन क्षेत्रको आवधिक खण्ड 8 को रमिते डाँडा क्षेत्र आफ्नो भौगोलिक प्रयास पहल र तिनै तहका सरकारको लागतमा रमिते डाँडा पर्यटन पूर्वाधार विकास क्रमिक रूपले अगाडि बढ्दै गएको छ र निर्माण कार्य सम्पन्न गरी रमितेको पर्यटन क्षेत्रका माध्यमबाट सिङ्गो बेलबारीको पहिचानबाट विशिष्ट बनाउने लक्ष्य राखी सोही अनुरूप प्रयास समूहको तर्फबाट गरिँदै आएको छ। कार्यालय सञ्चालन। वार्षिक साधारण सभाको निर्णय अनुसार कार्यालयलाई चुस्त ढङ्गले सञ्चालन गरी उपभोक्ताहरूलाई छिटो छरितो साथै समूह सञ्चालनमा सुशासन स्थापित गर्न व्यवस्थापन पक्षलाई पूर्ण रूपमा व्यावसायिक र सक्षम बनाउँदै लगिएको छ। बैठक समूह समिति, लेखा समिति, अनुगमन निरीक्षण उपसमिति र मातहतका विषयगत उपसमितिहरूको बैठक बसी छलफल गरी निर्णय पारित गरी नियमित काम सम्पादन गर्ने। कार्य समिति 15 पटक, लेखा समिति 3 पटक, संयुक्त मूल लेखा र अनुगमन 4 पटक। संस्थाको सहभागिता र भूमिका। यस आर्थिक वर्षमा संस्थाको तर्फबाट निम्न अनुसारको सहभागिता र भूमिका रहेको छ। वृक्षारोपण। यस रमिते पर्यटकीय क्षेत्रभित्र खाली ठाउँमा वृक्षारोपण गरिएको साथै बेलबारी नगरपालिका सब डिभिजन वन कार्यालय सलकपुरबाट बाँस, फलफुल लगायत अन्य जातका बिरुवा ल्याई वृक्षारोपण गरिनुका साथै विगतमा घाँस खेती सञ्चालन गरिएको क्षेत्रलाई संरक्षण र घेराबारा गरी विभिन्न जातका फलफुल तथा बोट बिरुवा वृक्षारोपण गरिएको जानकारी बेहोरा अनुरोध गर्दछु। आभार तथा धन्यवाद। समूहको नियमित तथा प्राविधिक कामका रचनात्मक सहयोग पुर्याउनुहुने तपसिल व्यक्ति तथा सङ्घ संस्थाहरूलाई आभार तथा धन्यवाद व्यक्त गर्दछु। बेलबारी नगरपालिकाको कार्यालय, डिभिजन वन कार्यालय मोरङ, सब डिभिजन वन कार्यालय सलकपुर, बेलबारी नगरपालिका 2 को कार्यालय, राष्ट्रिय वाणिज्य बैंक बेलबारी, कुमारी बैंक बेलबारी, शिक्षा सन्देश इङ्ग्लिस स्कुल, कवीर माध्यमिक विद्यालय, टोल विकास संस्थाहरू, परिषद सदस्यज्यूहरू। अब म यस सम्मानित साधारण सभामा यस समूह समितिको आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट तथा कार्ययोजना प्रस्तावका रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 80-81, 81-82 अनुमानित आम्दानी विवरण। 1. काठ दाउरा बिक्रीबाट आम्दानी 36,27,000, सदस्यताबाट 50,000, अन्य 1 लाख, स्टक बिक्रीबाट 40 लाख गरी जम्मा 77,77,000। आर्थिक वर्ष 2081-82 को अनुमानित खर्च विवरण। वन संरक्षणका खर्चहरू। वन हेरालु तलब रु 4,50,000, वन हेरालुलाई पोसाक 21,000, डढेलो नियन्त्रण सम्बन्धी प्रचार प्रसार कार्यक्रम 20,000, डढेलो नियन्त्रणका लागि उपभोक्ताहरूको परिचालनमा खाजा नास्ता, नियन्त्रित आगलागी र अग्निरेखा सफाई 50,000, वाटर जेट खरिद 20,000, फायर लाइन निर्माण तथा मर्मत 25,000, रात्रि तथा छड्के गस्ती 20,000। वन संरक्षणका कार्यहरूको जम्मा 6,06,000।
वन विकास तथा सम्वर्धनका कार्यहरू गोडमेल रु 5 लाख, सुकेका लात्रा सङ्कलन रु 1 लाख, पत्ल्याउने थिनिङ कार्यक्रम रु 3 लाख, वन विकास तथा सम्वर्धनका कार्यहरूको जम्मा 9 लाख। वन सदुपयोगका कार्यक्रमहरू काठ दाउरा सङ्कलन तथा घाटगद्दी, काठ सङ्कलन तथा घाटगद्दी रु 5 लाख, दाउरा सङ्कलन तथा घाटगद्दी रु 70,000 गरी जम्मा रु 5,70,000। भू तथा जलाधार संरक्षण, भिरालो सतह खोला किनारमा बाँस रोप वृक्षारोपण कार्यक्रम रु 50,000। वन विकास संरक्षण र व्यवस्थापनका क्रियाकलापहरूको जम्मा रु 20,76,000। आयमूलक कार्यक्रमहरू सिपमूलक तालिम तथा कार्यक्रम रु 3 लाख। संस्थागत विकास कार्यक्रम समूहको साधारण सभा रु 1,50,000, परिषद सदस्यहरूको अर्धवार्षिक भेला रु 50,000, समूह समितिको बैठक रु 1,03,500, टोली प्रमुखहरूको भेला दुई पटक रु 1 लाख, प्रचार प्रसार सामग्री प्रकाशन तथा विज्ञापन वितरण 40,000, वार्षिक योजना प्रतिवेदन तयारी 35,000, वार्षिक प्रतिवेदन पुस्तिकाहरू 20,000, घाटगद्दी भवन निर्माण मर्मत रु 50,000, कार्यालय भवन तथा अन्य सरसामान मर्मत सम्भार तथा व्यवस्थापन रु 50,000, कार्यालय सामग्री printer, inverter, photocopy, CC camera लगायत अन्य सामग्रीहरू खरिद 1,50,000, इन्धन तथा यातायात खर्च रु 50,000, आकस्मिक स्वास्थ्य उपचार रु 30,000, बिजुली पानी इन्टरनेट महसुल रु 50,000, कार्यालय सचिव तलब 2,60,000, कार्यालय सहयोगी खर्च 1,30,000, हेरालु तथा कर्मचारीहरूको स्वास्थ्य बिमा रु 17,500, अध्यक्ष सञ्चार इन्धन एवं सहकार्य खर्च रु 1,20,000, लेखा परीक्षण रु 35,000, कर प्रयोजनको लागि रु 5,50,000, संस्थागत विकास कार्यक्रमको जम्मा 19,91,000। तालिम गोष्ठी कार्यक्रम वार्षिक योजना तर्जुमा कार्यतालिका तथा कार्यक्रम कार्यान्वयन कार्यविधि तयारी गोष्ठी रु 1 लाख, सञ्चालक तथा टोल विकास संस्थाका पदाधिकारीको क्षमता अभिवृद्धि तालिम रु 2 लाख, तालिम तथा गोष्ठी कार्यक्रम जम्मा 2,10,000। सामुदायिक विकास सम्बन्धी कार्यक्रम विद्युतीय चुलो वितरण कार्यक्रम रु 4 लाख, पर्यटन क्षेत्र विकास रु 10 लाख, उच्च शिक्षा छात्रवृत्ति रु 1 लाख, सामुदायिक विद्यालय विकास कार्यक्रम रु 8 लाख, अन्य सामुदायिक विकास कार्यक्रम रु 5 लाख, स्वास्थ्य बिमा कार्यक्रम रु 4 लाख, सामुदायिक विकास सम्बन्धी कार्यक्रमको जम्मा रु 32 लाख गरी कुल जम्मा 77,77,000। अन्त्यमा यस रमिते सामुदायिक वनको वन क्षेत्र साथै रमिते डाँडा संरक्षण र विकासका निम्ति स्थानीय समुदाय, नगरपालिका तथा जनप्रतिनिधिहरू र सामाजिक संस्थाहरूको पूर्ण रूपमा ऐक्यबद्धता, साथ र सहयोग रहँदै आएको छ। यो ऐक्यबद्धता र सामूहिक प्रयासको सुखद नमुना स्वरूप चर्चित रमिते डाँडा पर्यटकीय क्षेत्रको निर्माणको आशा र अपेक्षा गरी निर्माण कार्यको थालनी गरिएको हुँदा सबैको साथ सहयोगको अपेक्षा गर्दै यो निर्माणको सफलताले सिँगै बेलबारी र यहाँका समुदायको प्रतिष्ठा उच्च हुनुका साथै आन्तरिक र बाह्य पर्यटनको एक महत्त्वपूर्ण आकर्षण केन्द्र भन्ने आशा हामीले लिएका छौँ। आजको यस गरिमामय सातौँ साधारण सभालाई सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत परिषद सदस्यज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, सञ्चालक, लेखा अनुगमन समितिका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। बिरुवा रोपौँ, वन जोगाउँ, नाङ्गा पाखा हरियाली बनाऊँ। जय सामुदायिक वन। धन्यवाद।
यहाँहरूलाई नमस्कार टक्राउँदछु। नमस्कार। आज रमिते सामुदायिक वन सातौँ वार्षिक साधारण सभा भइरहँदा यहाँ यस संस्थामा मैले पनि लगभग 8-10 वर्ष प्रत्यक्ष रूपमा संलग्न भएर काम गर्न पाएँ। त्यसमा मलाई गर्व पनि छ र साथसाथै अहिलेको नयाँ कार्य समिति आएर 2 वर्ष भयो, आएर पनि राम्रै काम गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले हौसला प्रदान गर्नुपर्ने हुन्छ। राम्रोलाई हामीले राम्रो भन्ने विकास, बानीको विकास गर्नुपर्छ, किनकि हाम्रो समाज सकारात्मक भन्दा नकारात्मक कुराहरूमा बढी चर्चामा हामी बढी रुमलिने गर्दछौँ। कसैले राम्रो काम गर्यो भने त्यसले राम्रो काम गर्नुभन्दा त्यसलाई चाहिँ त्यसले कसरी नराम्रो गरेको छ त्यसलाई चाहिँ बढी फोकस गरेर कसैलाई व्यक्तिगत लान्छना लाउने र व्यक्तिगत उलाएर अरूलाई गिराउने कुरामा हामी नेपालीहरूको मन धेरै जाने गरेको छ। हामीले समग्र समाजको विकास गर्दै गर्दाखेरि पक्कै पनि सकारात्मक धारणा राखेर जानुपर्छ, अनि मात्र समग्र समाजको एउटा सहज र सरल तरिकाले सहज ढङ्गबाट विकास हुन्छ। त्यसरी नै यो रमिते सामुदायिक वनले हामी विभिन्न टोल विकास संस्थाहरूलाई पनि आर्थिक रूपमा होस् अरू रूपमा पनि सहयोग गरेको छ। हालै मात्र नजिकै धेरै भएको छैन, एक डेढ महिना भयो होला। प्रत्येक यस रमितेको क्षेत्रभित्र पर्ने प्रत्येक टोल विकास संस्थाहरूलाई उज्यालो पार्नका लागि भनेर 40-40 हजार रुपियाँ छुट्याउनु भयो। प्रत्येक टोल विकासहरूमा काम पनि भयो। यो एकदम सकारात्मक पहल छ। त्यसका लागि यो सम्पूर्ण समितिलाई नै म अध्यक्ष लगायत सम्पूर्ण समितिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु टोल विकासको तर्फबाट। र आजको यस भव्य र सभ्य साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्न आउनुहुने सम्पूर्ण परिषद सदस्यज्यूहरूलाई पनि यो साधारण सभाको मूल उद्देश्यलाई ध्यानमा राखेर एकदम ध्यानपूर्वक यहाँ भएका विषयहरूमा छलफल गरी यो आजको साधारण सभालाई सभ्य र भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्न हुन सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै मलाई टोल विकास संस्थाहरूका तर्फबाट आफ्नो विचार राख्ने मौका दिनुभएकोमा रमिते सामुदायिक वन संस्था तथा सम्पूर्ण टिमलाई नै हार्दिक धन्यवाद दिँदै मेरो विचार यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
सबैमा सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत स्वागत तथा अभिवादन गर्दछु। परिषद सदस्यज्यूहरू, सामुदायिक वनको भावना अनुरूप वनको विकास सन्दर्भ संरक्षण गरी उपभोक्ताको आवश्यकताका आधारमा वन पैदावारहरूको उपयोग सेवा सहयोग सन्तुष्टिका निम्ति हाम्रो समूह समिति उद्यत छ। विधानले व्यवस्था गरेका विषयगत शीर्षकहरूबाट आम्दानी सङ्कलन गरी सामूहिक निर्णयद्वारा मितव्ययी पारदर्शी ढङ्गबाट खर्च गरी दोहोरो लेखा प्रणाली अनुसार हिसाब किताब चुस्त दुरुस्त राख्ने गरिएको बेहोरा जानकारी गराउँदछु। परिषद सदस्यज्यूहरू, 2081 असार मसान्तसम्मको स्टक काठको विवरण यस प्रकार रहेको जानकारी गराउँदछु। परिषद सदस्यज्यूहरू, चिरान काठको विवरण यस प्रकार रहेको छ। सालजातको काठको विवरण 18.33 क्युफिट रहेको छ भने सात जातको 12.58 क्युफिट रहेको छ। कर्मा जातको 374 क्युफिट रहेको छ, 98 क्युफिट रहेको छ। जम्मा गरी 405 क्युफिट 89 क्युफिट रहेको छ। परिषद सदस्यज्यूहरू, गोलिया काठको विवरण यस प्रकार रहेको जानकारी गराउँदछु। सालजातको 2295 क्युफिट .65 क्युफिट रहेको छ भने सात जातको 1389.12 क्युफिट छ। बोतको 334.41 क्युफिट रहेको छ भने राङटाङको 64.12 क्युफिट रहेको छ भने जम्मा 4,00,083.3 क्युफिट रहेको जानकारी गराउँदछु। परिषद सदस्यज्यूहरू, यस समूह समितिले आर्थिक वर्ष 2080-81 मा गरेको आर्थिक क्रियाकलापहरूको यथार्थता विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। परिषद सदस्यज्यूहरू, प्राप्ति विवरणमा यस प्रकार रहेको जानकारी गराउँदछु। अलिया नगद 13,324 रुपैयाँ 87 पैसा छ भने अलिया ब्याङ्क 2,14,094 रुपैयाँ 94 रुपैयाँ 89 पैसा। नवीनीकरणमा 78,940, नामसारीमा 700, प्रतिलिपि 2,810, सदस्यतामा 80,200, काठ बिक्रीमा 37,77,317, दाउरा बिक्रीमा 9,73,123 रहेको छ। चिरान काठमा 4,49,094 रुपियाँ रहेको छ। जरिमानामा 29,200 रहेको छ। ब्याज प्राप्ति 26,560 रुपियाँ रहेको छ। ऋण असुलीमा 1,20,265 छ। पिकनिकमा 48,150 रहेको छ। विद्युतीय चुलो 1,80,335 छ। ब्याङ्क ब्याज 37,045 रुपियाँ 11 पैसा छ। मसलाको तेल बिक्रीमा 8,280 छ। बाँस बिक्रीमा 57,970 छ। दरभाउमा 7,000 छ। कबाडी बिक्रीमा 6,400 छ। परिषद सदस्यज्यूहरू, यसरी नै भुक्तानी दिनुपर्ने हिसाब पनि यस प्रकार रहेको जानकारी गराउँदछु। अग्निरेखा निर्माण डढेलो नियन्त्रणमा 22,470, पिकनिक स्पोट 65,490, घेरा घाँस खेतीमा तारजाली मर्मत तथा फायर लाइन निर्माणमा 19,755, बिक्री वितरणमा 43,565, घाटगद्दी लेखनमा 18,515, टोली पुनर्गठनमा 29,950, थिन्दिङमा 32,025, काठ चिरानमा 5,445 भने कटान मुछानमा 35,295, रुख भेरिफिकेसन तथा टाँचामा 5,645, कुक गोडमेल तारजाली मर्मतमा 80,495, हाँगा छटानीमा 13,575 भने ब्याङ्क बैठक भत्तामा 50,490, लेखा परीक्षण शुल्कमा 23,900 र करमा 1,24,091 रुपैयाँ 76 पैसा। परिषद सदस्यज्यूहरू, जम्मा 66,91,575 रुपैयाँ 63 पैसा रहेको जानकारी गराउँदछु। परिषद सदस्यज्यूहरू, यसरी नै भुक्तानी विवरण यस प्रकार रहेको छ। यसमा पनि संस्थागत खर्च यस प्रकार रहेको छ। मसलन्दा तथा छपाईमा 61,440 रहेको छ। सञ्चारमा 40,100 रहेको छ भने अतिथि सत्कारमा 64,695 छ। पानी तथा बिजुलीमा 43,550, तलबमा 6,50,000, अध्यक्ष समन्वयन खर्चमा 21,200, पत्र पत्रिका तथा विज्ञापनमा 40,700, मर्मत सम्भारमा 65,345 रुपियाँ, कार्यालय भवन मर्मतमा 73,966, कार्यालय सामान खरिदमा 67,907, बिक्री वितरणमा 1,37,150 रहेको छ भने दैनिक भ्रमणमा 2,000, कर्मचारी स्वास्थ्य बिमामा 10,500, कार्यालय सरसफाइ तथा फोहोर मैला व्यवस्थापनमा 48,020 छ, समवेदनामा 26,945 छ, ब्याङ्क ब्याज करमा 5,537 रुपैयाँ 37 पैसा छ भने प्रतिवेदन कार्ययोजना लेखन तथा कार्यविधि निर्माणमा 45,000, लेखा परीक्षण शुल्कमा 33,900 छ भने क्षतिपूर्ति तथा अन्यमा 51,755 रहेको छ। साधारण सभा खर्च 98,980, बैठक भत्ता 66,900, टोली पुनर्गठनमा 30,250 भएको जानकारी गराउँदछु। परिषद सदस्यज्यूहरू, यसमा वन व्यवस्थापनमा पनि खर्च भएको छ, त्यो खर्च यस प्रकार रहेको जानकारी गराउँदछु। पोसाकमा 3000, बोर्ड लेखनमा 10,800, उपभोक्ताहरूलाई निशुल्क दाउरा वितरणमा 25,750, विद्युतीय चुलो खरिद तथा वितरणमा 4,43,400, पुरानो घाँस खेतीमा तारजाली घेराबारा अथवा मर्मतमा 50,500, रुख भेरिफिकेसन तथा टाँचा खर्चमा 13,915, चिरानीमा 1,13,830, कटान मुछानमा 4,41,050, लोडिङमा 19,680, घाटगद्दीमा 31,000, तारजाली काँडे तार खरिद र तारजाली जडान ज्याला 2,87,050 रहेको छ। कुक गोडमेल सरसफाइ तथा तारजाली मर्मतमा फायर लाइन निर्माणमा 1,86,000 रहेको छ। हाँगा छटानीमा 39,600, थिन्दिङ खर्च 3,24,030, बाँस कटानमा 16,780, वृक्षारोपणमा 10,860, वन प्राविधिक भत्ता 59,000, वन डढेलो नियन्त्रण अग्निरेखा निर्माणमा 26,300, एजिङ खर्च 16,26,535, पिकनिक स्पोट खर्च 4,12,340 रहेको छ। आर्थिक सहयोग 3,29,411 रहेको छ। यसको मैले सबै नामावली बताइनँ, अध्यक्षजीको प्रतिवेदनमा अघि सुनिसक्नु भएको छ। भुक्तानी दिएको भनेर 2,24,610, ब्याङ्कमा 38,769 रुपैयाँ 4 पैसा रहेको छ। नगद मौजात 49,563 रहेको छ भने परिषद सदस्यज्यूहरू, हामीहरूले पाउनुपर्ने हिसाब पनि यस प्रकार छ। 1,81,100, 1,21,162 रहेको छ। यसमा यहाँ नाम तल दिएको छ। जम्मा गरी 66,90,775 रुपैयाँ 63 पैसा हामीसँग लिन बाँकी छ। परिषद सदस्यज्यूहरू, आदरणीय परिषद सदस्यज्यूहरू, मैले प्रस्तुत गरेको प्रतिवेदन उप गहन छलफल गरी पारित गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नियमित रूपमा यस समितिले लिखित तथा मौखिक रूपमा सल्लाह सुझाव दिइरहेको यहाँहरू समक्ष विश्वस्त पार्दै लेखा सुपरिवेक्षण समितिले तयार पारेको प्रतिवेदनलाई प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। सामुदायिक वनको संक्षिप्त परिचय। कुल उपभोक्ता घरधुरी 1018, घरधुरी कुल परिषद सदस्य सङ्ख्या 82 जना, सञ्चालक सङ्ख्या जम्मा 15 जना, जसमा महिला 7 जना, पुरुष 8 जना रहनुभएको छ। लेखा सुपरिवेक्षण समितिमा 3 जना, जसमा महिला 1 जना, पुरुष 2 जना रहनुभएको छ। कर्मचारी सङ्ख्या जम्मा 3 जना, महिला 1, पुरुष 2। जग्गा तथा भवनको अवस्था 7 कट्ठा 1 धुर रहेको छ। जग्गा र त्यसमा निर्मित एक तले भवन छ। सञ्चालक समिति तथा उपसमितिहरूको बैठक सङ्ख्या र निर्णयहरूको कार्यान्वयनको अवस्था। सञ्चालक समितिको बैठक जम्मा 15वटा बसेको छ। लेखा सुपरिवेक्षण समितिको बैठक 3वटा, संयुक्त बैठक 4वटा। काठ बिक्री वितरण प्रक्रिया। उपभोक्तालाई बिक्री वितरण गर्ने प्रयोजन र स्थानीय सङ्घ संस्थालाई सहयोगका रूपमा दिनका लागि कार्ययोजना अनुसार जङ्गलबाट साखु, कुकाठ, जातका काठहरू कटान तथा निकास गरी टोलका उपभोक्ता समूहहरूको सिफारिसमा काठ बिक्री वितरण गर्ने गरेको देखिन्छ। पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरू। रमिते सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी तथा सञ्चालकहरूले साधारण सभाको निर्णय अनुसार निम्न अनुसारको समन्वय तथा बैठक भत्ता लिएको देखिन्छ। अध्यक्ष समन्वय खर्च मासिक रु 10,000, सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिको बैठक भत्ता प्रति बैठक रु 300, आपूर्ति समितिको दैनिक रु 800, काठ बिक्री वितरणमा खट्ने पदाधिकारी तथा सञ्चालक र उपसमिति सदस्य प्रतिदिन रु 550। कर्मचारी सम्बन्धी व्यवस्था। रमिते सामुदायिक वन उपभोक्ता समूहको दैनिक काम कारबाही गर्न समूहमा निम्नानुसारको कर्मचारी रहेको जानकारी गराउँदछु। व्यवस्थापक 1 जना, वन हेरालु 2 जना। पाँचौँ नम्बरमा छ गरिबी निवारण अन्तर्गत सहुलियत ऋणको अवस्था। यो ऋण चाहिँ यस वन उपभोक्ता समितिबाट 2076 साल 4 महिना 21 गते लगभग 5 वर्ष अगाडि सहुलियत ऋण प्रदान गरिएको थियो, जसमा देहायका नामहरू मैले वाचन गर्ने अनुमति चाहेँ। गङ्गामाया राई 50,000 लानुभएकोमा 5,760 हालसम्म तिर्न बाँकी। सरिता श्रेष्ठ राई 75,000 लानुभएकोमा अझै पनि हालसम्म 50,000 तिर्न बाँकी। बिकुमारी तामाङ जम्मा 50,000 लानुभएकोमा 50,000 नै हालसम्म ऋण बाँकी रहेको छ। सुरेन्द्र राई 75,000 जसमा 10,275 हालसम्म असुली हुन बाँकी रहेको छ। सावित्रा लिम्बू 50,000 जसमा 28,465 रुपियाँ हालसम्म पनि असुली हुन बाँकी रहेको छ। तारा थापा अधिकारी 50,000 जसमा 11,675 रुपियाँ अझै पनि ऋण असुली हुन बाँकी रहेको छ। सन्तोषी पोखरेल जम्मा लानुभएको 1 लाख जसमा 78,708 रुपियाँ हालसम्म पनि ऋणैमा रहेको छ। त्यस्तै दिल्लीराम चौलागाई उहाँले लानुभएको 1 लाख र उहाँले पूर्ण चुक्ता गर्नुभएको छ। 6 नम्बरमा लेखा सुपरिवेक्षण समितिले उल्लेख गर्न चाहेका अन्य विवरणहरू। रमिते सामुदायिक वन उपभोक्ता समूह बेलबारी 2 मोरङका गतिविधि तथा आर्थिक कारोबारहरूको परीक्षण गर्दा देखिएका सबल पक्ष र सुधार गर्नुपर्ने पक्षहरूलाई निम्नानुसार प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबल पक्षहरू: आर्थिक रूपमा विपन्न वर्गका उपभोक्ताहरूलाई गम्भीर प्रकृतिका रोग लाग्दा उपचारका तथा खेलकुद विकासको लागि आर्थिक सहयोग गर्नु, वडामा हुने विकास निर्माणमा सहयोग रकम उपलब्ध गराउनु, वन संरक्षणमा उपभोक्तालाई प्रत्यक्ष रूपमा संलग्न गराउनु, काठ दाउरा निकासी तथा टोल समूहको सिफारिसमा सरल रूपमा बिक्री वितरण गर्नु, विद्यालय, मठ, मन्दिर र सङ्घ संस्थालाई आर्थिक सहयोग गर्नु। बैठकबाट बैंकबाट तलब भुक्तानी गरिनु। यसअघि बैंकबाट तलब भुक्तानी गर्ने चलन थिएन। बैंकबाट मात्र भुक्तानी कार्यको थालनी गर्नु। रमिते पर्यटन क्षेत्रको पिकनिक क्षेत्रलाई मजबुत रूपले घेराबारा गरिनुका साथै आम्दानीको स्रोतको रूपमा विकास गरिनु। आर्थिक सहयोग कार्यविधि ढाँचा तयार हुनु। प्रत्येक आर्थिक कारोबारका बिल भरपाई अध्यक्षद्वारा प्रमाणित गरिनु। दोहोरो लेखा प्रणाली अवलम्बनको अधिकतम प्रयास गरिनु। सुधार गर्नुपर्ने पक्ष। सामुदायिक वन उपभोक्ता समूहले निर्माण गरेका भौतिक संरचनाहरूको संरक्षणमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। सामुदायिक वन उपभोक्ता समूहको आय व्यय मासिक रूपमा व्यवस्थापकले समितिको मासिक बैठकमा प्रस्तुत गरी प्रमाणित गराउनु पर्ने आवश्यकता देखिन्छ। पूर्व पदाधिकारीको नाममा देखेको नगद रकम फर्च्यौट गराउन तदारुकता देखाउनु पर्ने देखिन्छ। कुनै पनि योजना भएका खर्चहरूलाई समयमै भुक्तानी गरी सञ्चालक समितिबाट अनुमोदन गराउनु पर्ने देखिन्छ। कम्तीमा अर्धवार्षिक रूपमा परिषद भेला भई गरी समूहको प्रगति तथा योजनाको समीक्षा गर्ने परिपाटीको विकास पनि गराउनु पर्ने देखिन्छ। कुनै पनि निर्माण मर्मत सम्भारका कार्यहरू गर्दा समितिले निर्णय गर्ने गरिए तापनि ठेक्का प्रक्रियालाई महत्त्व दिनुपर्ने देखिन्छ। आर्थिक कारोबारको बिल भरपाई प्रमाणित भए तापनि त्यसलाई जर्नल भाउचर नगरिनुले आन्तरिक लेखा परीक्षण कार्य गर्न असहजता साथै वैज्ञानिक तौरबाट लेखा विधि नराखिने अवस्था निराकरण गर्नुपर्ने देखिन्छ। बैंकिङ कारोबारलाई पूर्ण रूपमा लागू गर्न सकिने वातावरण मिलाउनु पर्ने देखिन्छ।
उपभोक्तालाई बिक्री गरेको काठ दाउरा समितिले चिरानका क्रममा उपभोक्ताले असन्तुष्टि व्यक्त गरी फर्काएका काठको रकम फिर्ता गरिए पनि फिर्ता हुने काठको परिमाणको रेकर्ड राख्नुपर्ने देखिन्छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा संस्थाका पूर्व पदाधिकारी सञ्चालक सदस्यहरूको नाममा नगद रकम देखिएको तथा पाँचौं साधारण सभाले उक्त रकम निर्वाचित समितिलाई स्पष्ट रूपमा असुली गर्ने अख्तियार दिएकाले समितिको तर्फबाट पत्रचार मार्फत जानकारी गराएको पाइएको छ। लेखा समितिको बैठकबाट त्यो हामीले त्यो हेरेका छौँ। तर यो वर्ष आर्थिक वर्ष 2080-81 सम्म आइपुग्दा पनि सम्बन्धित संस्थाका पूर्व पदाधिकारीले रकम जम्मा गर्न तदारुकता नदेखाएको पाएकाले कानुनी प्रक्रिया अवलम्बन गर्नुपर्ने देखिन्छ। जो पूर्व पदाधिकारीको नाम यो यस अनुसार छ। रञ्जित गुरुङ 80,383, नरहरि भण्डारी 30,779। अन्त्यमा गरिमामय पाँचौं साधारण सभाबाट हामीलाई दिएको जिम्मेवारी पुरा गर्न सहयोग गर्नुहुने समूहका अध्यक्षज्यू लगायत पदाधिकारी, सञ्चालकज्यूहरू, परिषद सदस्य तथा कर्मचारी वर्गप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। लेखा सुपरिवेक्षण समितिको यस प्रतिवेदनमाथि छलफल गरी पारित गरिदिनु हुन आदरणीय परिषदज्यूहरूलाई अनुरोध गर्दै हाम्रो प्रतिवेदन यही अन्त्य गर्दछौँ। धन्यवाद। लेखा सुपरिवेक्षण समितिको तर्फबाट संयोजक श्याम कुमार लिम्बू, गोपाल बस्नेत, बिन्दा दाहाल। धन्यवाद।
टोल विकास संस्थाबाट उपस्थित हुनुभएका आदरणीय टोल विकास संस्थाका प्रतिनिधि तथा आजका यस कार्यक्रमका अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित साधारण सभालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त उपस्थित हुनुभएका 2 नम्बर वाडाका आदरणीय सेयर सदस्य के अरे सरी परिषद सदस्य महानुभावहरू सम्पूर्णमा स्वीकार्नुहोस्। नमस्कार। विशेष त म यो वन ऐन मार्फत चाहिँ जुन यो महिलाहरूलाई 50% सहभागिता गराउने ऐन बनेकोमा म वन ऐन लाई विशेष म वनबाट प्रतिनिधित्व गर्नुहुने कर्मचारी आदरणीय सरहरू मार्फत जुन यो वन ऐन निर्माण गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म अन्तर्हृदयदेखि नै म सम्मान हार्दिक स्वागत गर्न चाहन्छु। जसमा चाहिँ महिलाहरूको सहभागिता वनमा चाहिँ जुनसुकै हामीले ठाउँमा लेखामा अथवा वन सञ्चालन समितिमा आबद्ध 50% महिलाहरूलाई सहभागिता गराइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो जुन यो वन, हरियो वन नेपालको धन भन्ने हाम्रो चाहिँ मुख्य नारा, जुन हाम्रो नेपालकै सम्पत्तिको रूपमा रहेको यो हरियो वन, त्यसमा पनि हामी यो 2 नम्बर वडाका वडावासीहरूको चाहिँ एकदमै महत्त्वपूर्ण सौभाग्य हो जुन रमिते सामुदायिक वन, जसमा हाम्रो 2 नम्बर वडामा बागदेवी सामुदायिक वन र रमिते सामुदायिक वन दुईटा हाम्रा सौभाग्यले दुईटा सामुदायिक वन हाम्रो भागमा परेका छन्। जुन यो वन ऐनले, जुन यो सरकारले चाहिँ वनलाई समुदायमा हस्तान्तरण गरिसके पश्चात वनले धेरै उपलब्धि गरेको र हामी उपभोक्ता मार्फत धेरै हामीले सेवा सुविधा पाएको अनुभूति गरिरहेको छु मैले। जस अन्तर्गत समुदायमा लक्षित कार्यक्रमहरू भइरहेका छन्। यहाँ युवा जस्तै यहाँ रोजगारको काम पनि भइरहेको छ यो वनबाट, र यसमा चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम पनि भइरहेको छ, जस अन्तर्गत उपचार खर्चको व्यवस्था पनि भइरहेको छ, युवा लक्षित कार्यक्रमहरू पनि भइरहेको छ र यस्तो गरेर वनले अत्यन्तै उल्लेखनीय उदाहरणीय राम्रो कामहरू गर्ने अवसरहरू सिर्जना गरेको छ। र जुन उहाँ यहाँ सञ्चालन समितिको कार्य अवधि जुन एक वर्षमा हामीले धेरै नै नयाँ समितिको प्रगति देखिरहेका छौँ, जसमा चाहिँ मलाई एकदमै वन समितिले गरिरहेको काम एकदमै समुदायमा एकदमै उपभोक्तासम्म समक्ष हामीलाई चाहिँ एकदम नजिक भएर काम हाम्रा चाहिँ समस्याहरूलाई हल गर्नका निमित्त उहाँहरूले चाहिँ एकदमै लोकप्रियता राम्रो कामहरू गरिरहेको पाइरहेको छु, जसमा हामीले हाम्रो चाहिँ सञ्चालन समिति मार्फत हाम्रो वनमा चाहिँ रहेको जमिनमा हाम्रो फुलको बिरुवाहरू लगाएर लक्ष्मी पूजाको दिन सप्तरङ्गी टीका साथै फुलका गुच्छाहरू लिएर घर घरमा उपभोक्ता समक्ष सम्मान उहाँहरूले चाहिँ स्वागत गर्न र एउटा चाहिँ शुभकामना दिनका निमित्त उहाँहरू घर घर पुग्नु भएको थियो। यसमा यहाँहरू सबैलाई म अन्तर्हृदयदेखि नै सलाम सम्मान गर्न चाहन्छु र यो अत्यन्तै सराहनीय काम, समाजमा सबैले यो कामको प्रशंसा नै गरिराख्नु भएको छ र वनलाई ताराभेरा गर्ने काम उल्लेखनीय हामीले चाहिँ भौतिक रूपमा देखिने कामहरू पनि धेरै भएका छन् र यस्तै कामहरू चाहिँ गर्दै यो सञ्चालन समितिले अगाडि बढोस् भन्ने चाहिँ शुभकामना दिँदै आजको यस चाहिँ कार्यक्रम सभ्य भव्य रूपमा सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै मलाई यो यहाँ उपस्थित गराएर दुई शब्द बोल्नका निमित्त अनुमति दिनुभएकोमा म यहाँ यो सञ्चालन समितिलाई हार्दिक आभार धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। हवस्, पुनः नमस्कार।
रहनुहुने साथीहरू, जनप्रतिनिधिहरूलाई मैले अघि गरिसकेँ। त्यस्तै गरेर पत्रकार मित्रहरू, हामीले वनमा म पनि के भन्न चाहन्छु भने वाग्देवी सामुदायिक वनको तर्फबाट एउटा हामीलाई नीति र कार्यक्रमभित्र बसेर विधानभित्र रहेर नै काम गरिरहेका छौँ जस्तो लाग्छ। विधि विधान मिचेको छैन, तर यहाँ चाहिँ अप्ठ्यारो अलिकति के पर्दो रहेछ हामीलाई भनेदेखि हामी रुख रोप्नु वन जोगाउँ भन्छौँ, तर वन छँडानी हुनलाई अलिकति बल गर्न गएर छिट्टो ल्याइहाल्न, घाँस दाउरा ल्याउने आदि इत्यादि अलिक छिटो सुकेका भरिसके नजिकै गएर सहज ढङ्गले चाहिँ लिएर आउनु पाए घरमा हतार हुन्छ। त्यो कुरो चाहिँ उ गर्नुभयो। हामीलाई चाहिँ के चाहिँ कुरो भने घाँस ल्याउनेलाई घाँस पनि टुप्पो नकाटिकन ल्याउनु, दाउरा ल्याउनेले सुकेका दाउरा ल्याउनु, सुकेका त मासिने नै हुन् ल्याउने, जस्तो पाखुरा जस्तालाई दाउरा भनिँदो रहेछ, 1 फुटदेखि उँभोकालाई काट्ने भन्ने नियम त रहेछ, तर अब काठ त हुँदैन। जतिपय गोलाई 5-6 फिटका त हाम्रो काठ रहिरहेका छन् अहिलेको मन्दीमा। त्यस्तै गरेर अरू अन्य वन जोगाएर वनको निरीक्षण गएर पहिलेदेखि यहाँ पाल्नुहुने हाम्रो सनत कुमार आदरणीय दाई पनि हुनुहुन्छ। उहाँहरूले नै यो वनमा चाहिँ समूह समूह बनाएर चाहिँ काम गरेर लिएर आउनुभयो। जस्तै अहिले उदाहरणीय त्यही उदाहरणमा हामी पनि यो वन समितिमा बसेर रहेर काम गरिरहेका छौँ, के अरे गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब यहाँको अध्यक्षलाई र यहाँको सञ्चालक समितिलाई मैले धेरै बोली हौ गरिरहनु पर्दैन, किनभने उहाँहरू पनि राम्रो तरिकाले नै यसलाई संरक्षण गरेर समृद्धि गरेर सेवा सुविधा उपभोक्तालाई पुर्याएर आउनुभएको छ। त्यसमा हृदयदेखि नै म पनि धन्यवाद दिँदै म वाग्देवी वन समितिको तर्फबाट यति नै भन्दै अन्त्य गर्न, मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय हरियाली।
7औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको छ। मैले यसअघि यो समूहलाई अगाडि बढाउने अग्रजहरूमा पूर्व अध्यक्ष र यो समूहलाई नै दर्ता गर्नका निम्ति अत्यन्त धेर खटेर आफ्नो दर्ता प्रक्रिया पुरा गर्नुहुने आदरणीय सनत कुमार दाई यहाँ हुनुहुन्छ। बाँकी अध्यक्षज्यूहरूलाई देखिन, उहाँहरूको समेत योगदान छ। पहिले दर्ता नहुँदाका बखतमा समेत यो चलेको थियो। त्यो बेला म पनि लेखा समितिको संयोजक भएको थिएँ एकपटक। हाम्रो वर्तमान अध्यक्षज्यू लेखा समिति सदस्य हुनुहुन्थ्यो। त्यो बेला पनि हामीले वन सुदृढीकरणका निम्ति, वनको विनाश रोक्नका निम्ति र वन पैदावारको उचित सदुपयोगका निम्ति धेरै सुझावहरू प्रस्तुत गरेका थियौँ। दर्ता पश्चात पनि म विभिन्न कामले, विभिन्न कुराले यहाँ जोडी नै रहेको छु। मुख्य पदहरूमा नबसे पनि सल्लाहकारको रूपमा या यहाँ अप्ठ्यारा पर्दाखेरिका अवस्थामा हामी यहाँ उपस्थित भएर त्यस्ता समस्याहरूको समाधान गर्ने कोसिस गरेका छौँ। मैले वन ऐन हेर्ने, त्यसपछि संशोधित वन ऐन, वर्तमान वन ऐन 2079 लाई अध्ययन गर्ने पनि मौका पाएको थिएँ र यसमा दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने, एउटै पदमा बस्न नपाउने, त्यसमा पनि अध्यक्ष त हुनै नपाउने, पुरानै भइरहेको छ भने पनि अहिले वर्तमान अवस्थामा त्यो हुन नपाउने राम्रो प्रावधान ल्याएको छ। नेतृत्व विकास गर्छ त्यसले। त्यसैले आफ्नो कार्यकालभरि आफूले सकेसम्म वन विकास र वन पैदावार उपयोगका कुराहरूमा उपभोक्ताको मन जितेर काम गर्नुपर्ने हुन्छ। आज यो परिषद सदस्यज्यूहरूको भेला साथै साधारण सभा, यहाँहरूले पनि परिषदज्यूहरूले पनि आफ्ना उपभोक्ताहरू आफू नेतृत्वमा हुनुहुन्छ, तपाईँहरू पनि तपाईँहरूले ती उपभोक्ताहरूसँग बसेर छलफल गरेर हामीले अहिले वनबाट हामीले पाइरहेका सुविधाहरूमा या अन्य कुराहरूमा के कस्ता परिवर्तनहरू गर्नुपर्छ त्यो बारे छलफल गरेर आएर अनि यहाँ प्रस्तुत हुँदा राम्रो होला जस्तो मलाई लाग्छ। हामीलाई साधारण सभा भनियो, बोलाइयो, हामी सरक्क आयौँ। एकचोटि हामी 2 वर्ष अगाडि छानिएको, अहिले अरूलाई नसोधिकन आउँछौँ कि कम्तीमा टोलीमा बसेर छलफल गर्ने, सोध्ने, के कस्ता कुराहरूमा परिवर्तन ल्याउनु पर्ने, उपभोक्तालाई यसले के के कुरामा मार परेको छ या अन्य कुराहरू के के गर्न सकिन्छ भन्ने बारेमा टोल टोलमा छलफल भएर अनि अन्तिम निचोडको रूपमा यहाँ आउनुपर्छ जस्तो मलाई लाग्दछ। र अर्को कुरा, अहिले वन ऐनले व्यवस्था गरे अनुसार स्थानीय पालिकाहरूले समेत 10% कर लिन्छन्। बिक्रीको 10% भनेको छ, वन पैदावार बिक्रीको 10% भनेको छ। मलाई लाग्छ रमिते सामुदायिक वनले पनि बेलबारी नगरपालिकामा आर्थिक वर्ष 80-81 देखि बुझाउन सुरु गरेको छ। 4-4.5 लाख रुपियाँ पोहोर गत साल बुझायो। मैले यहाँ भन्न खोजेको कुरा के हो भने स्थानीय निकाय होस् या राज्यलाई कर तिर्नुपर्छ, तर त्यो कर स्थानीय निकायले सम्बन्धित क्षेत्रमा, जस्तै बेलबारी वार्ड नम्बर 2 यसको कार्यक्षेत्र हो भने यसको कार्यक्षेत्रमा नै खर्च गर्ने गरी स्थानीय निकायलाई तिरिएको कर चाहिँ यही क्षेत्रमा खर्च गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ र यहाँहरूको माग पनि त्यो हुनुपर्छ जस्तो मलाई लाग्दछ। 4.5 लाख रुपियाँ तपाईँहरूले चाहिँ स्थानीय तहलाई तिर्नुभयो, तपाईँहरूले वन पैदावार बिक्री गरेकोमा तिर्नुभयो भने 4.5 लाखको त्यो कम्तीमा त्यो बराबर त यहाँ विकास निर्माणका कामहरूमा त्यो रकम छुट्टै आउनुपर्छ र खर्च हुनुपर्छ जस्तो लाग्छ। स्थानीय ठाउँमा जहाँबाट चाहिँ कर लिन्छ स्थानीय तहले ती खर्च गरिनुपर्छ भन्ने त्यो माग हुनुपर्छ जस्तो मलाई लाग्दछ। र सायद मलाई लाग्छ बेलबारीमा पहिलो तिर्ने पनि रमिते सामुदायिक वन हो र अरूले तिरेको छैन त्यति जानकार छैन मलाई, तर त्यति तिरे जस्तो लाग्दैन अरू सामुदायिक वनहरूले। अनि अर्को कुरा, हामी अहिले मङ्सिरमा आएर साधारण सभा गर्दैछौँ। हामीले अब भोलिदेखि यो साधारण सभामा प्रस्तुत गरिएको बजेटका आधारमा हामी खर्च गरेर जान्छौँ। तर यहाँभन्दा अगाडि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर आज 23-24 गते हिजोसम्मको खर्चको अनुमोदन तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसकारण म अहिले गर्ने गरेका छैन। जेठ असारमै खर्च बजेट तयार गरेर कम्तीमा पनि सञ्चालक समितिले त्यसलाई निर्णय गरेर साधारण सभा प्रस्तुत र अनुमोदन हुने गरी असारभन्दा अगाडि नै असारको चाहिँ साउन 1 गतेबाट कार्यान्वयन हुने गरी बजेट तयार गरेर खर्च गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। यहाँहरूले के गर्नुभएको छ यहाँ त्यो काहीँ पनि देखिएन, तर त्यसो गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। किनभने यो 3-4 महिना खर्च चाहिँ शून्यमा रहेर हामीले गरिरहेका हुन्छौँ। अर्को मैले यो सामुदायिक वनको लेखामा बसेको कारण, अडिटमा समावेश भएको कारण यहाँभित्रको कुराहरू धेरै कुराहरू मैले जानकार रहेको र यो मैले सरसर्ती लेखा परीक्षण प्रतिवेदन अघि हेरिरहँदा यहाँ पहिले नै धेरै अगाडि पहिलो
अब अहिले नयाँ आउने
सायद मलाई लाग्छ दर्ता पछाडि 9 लाख रुपियाँ चाहिँ गरिबी निवारण कोषमा छुट्याएको थियो। त्यो चाहिँ प्रत्येक वर्ष आम्दानीको निश्चित पर्सेन्ट गरिबी निवारण कोषमा छुट्याउने व्यवस्था थियो। त्यही अनुसार 9 लाख रुपियाँ छुट्याइएको थियो। त्यो 9 लाख रुपियाँ केमा खर्च गर्ने गरिबी निवारणमा भन्दा त्यो त्यतिकै तानिँदै तानिँदै आएर पछि 6-6.5 लाख रुपियाँ चाहिँ ऋण एक सहुलियत दरमा ऋण दिने भन्ने थियो। र त्यो सहुलियत दरमा दिएको ऋण अहिले सरसर्ती हेर्दाखेरि ऋण जम्मा ब्याजसहित गरेर 2-2.5 लाख रुपियाँ चाहिँ उठ्न बाँकी रहेछ। अरू चाहिँ उठो समितिले खर्च गर्यो। त्यो चाहिँ कोषमा चाहिँ देखाइएको छ 9 लाख रुपियाँ, कोषमा छँदैछ 9 लाख, तर हामीसँग त्यो पैसा भएको अवस्था चाहिँ छैन। किनभने ब्याङ्कमा हुनुपर्ने हो, ब्याङ्कमा पनि छैन, नगदमा हुनुपर्ने हो, नगद पनि छैन, मात्रै ऋण लगानीमा छ। ऋण लगानी पनि 2-2.5 लाख रुपियाँ मात्रै छ। भनेपछि अरू बाँकी पैसा त कोष देखाइएको छ, तर कोष खर्च भइसक्यो। त्यसकारण अब यो कि त कोष बराबरको रकम चाहिँ अहिले साप्टीको रूपमा समितिले चलाएको हो भनेर कोषमा पैसा हाल्नु पर्यो, कि त कोषलाई चाहिँ जिरो बनाउनु पर्यो। यसमा वन ऐनमा के भन्छ, अब वनकै विज्ञहरू हुनुहुन्छ, उहाँहरूबाट सुझाव आउला। यदि कोषमै राख्ने हो भने कोषमा हुनु पर्यो पैसा, नराख्ने हो भनेदेखि त्यसलाई जिरो बनाउनु उपयुक्त हुन्छ। र अब अर्को कुरा, वर्षभरि उपभोक्ताहरूले खपत गरे, वन पैदावार उपभोक्ताहरूले खपत गरे, बाँकी रहेको वन पैदावारमा अघि यहाँ 4000 कति क्युफिट चाहिँ वन पैदावार अहिले पनि मौजात देखाउनु भएको छ। त्यो वन पैदावार अब फेरि नयाँ निकालेर उपभोक्तालाई वितरण गर्ने होला। त्यसकारण पुरानो पहिलेदेखि रहेका दाउरा हुन् या त अन्य काठ हुन्, सम्बन्धित निकायसँग समन्वय गरेर त्यसलाई लिलाम बिक्रीबाट आय आर्जन गर्नु उपयुक्त हुन्छ। यो बिक्री होला भनेर राख्दा राख्दै कुकाठ जति मकिएर जाने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसतर्फ पनि समितिले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। र यिनै मेरा सुझावहरू र राखेँ। मैले सातौँ यस समिति समूह समितिको यो रमिते सामुदायिक वन उपभोक्ता समूहको सातौँ वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न होस्, शुभकामना भन्दै मेरा भनाइहरूलाई अन्त्य गरेँ। हवस् त, धन्यवाद, नमस्कार।
अन्य अन्य कुराहरू झगडा झाँकीहरू आए, खोर्सानीले यता मिचेर ल्यायो 40-50 बिघा जग्गा, त्यसमा हामीलाई डाक्सिङ दियो, लोक को आउन सक्छ भनेर। तर त्यसमा पनि हामी लड्यौँ, हाम्रा लुटेर लगे त्यहाँ हाम्रा जनतालाई खाने हामीहरूले खाजाहरू नास्ताहरू लगेका उतापट्टिबाट सबैले लुटेर लगे। त्यति हुँदा पनि हामीहरूले खपेर हामीहरूले आफ्नो डेग नछोडिकन यो सामुदायिक वन यहाँ दर्ता गराएर छोड्यौँ।
यो पहिलो अध्यक्षको रूपमै मैले यहाँ 18 वर्ष 17 वर्ष चाहिँ पुरै यहाँनिर दर्ता नभई पनि मैले चलाएर लगेको हुँ। अप्ठ्यारो थियो, वनका साथीहरूसँग सहकार्य गरेर चोरीको उद्यमै यहाँ तस्करीको धेरै नै डरमर्दो एक्लै निक्लिने हुँदैन थियो, समूह भएरै हामी निस्केर जान्थ्यौँ। एक दिन त 32वटा साइकल पक्ड्यौँ लकडीसहित, वन पनि आएको थियो र ती साइकलहरू पनि हामीहरूले यहाँ लिलाम गऱ्यौँ, हामीले लान दिउन। लकडी पनि वनसँग समुदाय गरेर अब त्यतिखेर दर्ता भएको थिएन, वनमै पठाइदिउँ। र टुप्पाटाप्पीबाट पनि धेरै कामहरू गऱ्यौँ, यहाँ संरक्षणको कामहरू धेरै भयो। अब त्यति अप्ठ्यारो छैन पहिले जस्तो, अबका साथीहरूलाई धेरै सजिलो छ, सजिलो बाटो बनेको छ। अझै पनि अब यो के हो भने यो हाम्रो उत्तरीपट्टि रहेको उत्तर पश्चिम नै भनौँ यो वन, यो दक्षिणपट्टिका मान्छेको मुटु हो। यसलाई संरक्षण गर्न कसैले पनि हिचकिचाइ नगरिकन यसलाई चाहिँ भविष्यका कर्णधारहरूले धेरै अग्रसर भएर यसलाई संरक्षण गर्नुपर्छ भन्ने म सबैजनालाई अनुरोध गर्दछु। किनभने यहाँ नियन्त्रण अझै के हुन सकेको छैन भने चरीचराउ र यो घाँस काट्ने कुराहरू नियन्त्रण गर्न अझै पनि गाह्रो छ। गाउँलेलाई पनि हेर्नुपर्ने हुन्छ, वनलाई पनि हेर्नुपर्ने हुन्छ, तर फटाहरूले टुप्पा काटिदिन्छन्, लाथ्रा काटिदिन्छन् घाँस काट्नेले। हाम्रा जुन कुकहरूमा रहेका हामीहरू हुँदा तार घेरा गरेका ठाउँमा त्यहाँका बिरुवाका पनि टुप्पा काटेको मैले देखिरहेछु, त्यहाँ पनि लापरवाही छ र समेटिन नसक्ने भित्र जाँदा चाहिँ देखिन्छ, तभी पनि यति त्यागमा आइरहेछ। र अझै यसलाई तपाईँहरूले के गर्नुपर्छ भने यसलाई जाँगर चलाएर रातिको पनि एउटा ड्युटी सञ्चालन गर्नै पर्छ, नगरिकन यहाँ उपाय हुँदैन। अझै पनि म के देख्छु भने बाटाका छेउमा मेरो घर छ, राति अझै प्रत्येक दिन एउटा चोरी चकारीको गाडी हिँड्छ। म एक्लै, म बुढो भएँ, म गएर त्यसलाई नियन्त्रण गर्ने थिएँ, खाल्डा खनेर हुन्छ केही राखेर, तर त्यहाँ साथ पाएको छैन। त्यहाँ जान्छ, कताबाट जान्छ, देउजोडातिर जान्छ है कताबाट जान्छ, एउटा पहिली मोटरसाइकलमा बाटो हेर्न जान्छ अनि कहाँबाट फोन गर्छ र अनि आउँछ, त्यो गइराखेको छ। त्यसलाई नियन्त्रण गरौँ भन्ने म अनुरोध गर्दछु। किनभनेदेखि यो हामीहरूको अहिले यहाँ सबै आफै निर्भर छ यो वन संस्थामा सबैभन्दा उत्तम संस्था यो सामुदायिक वन हो। हेर्नुहोस्, किनभने अन्त ऋण काट्न जानुपर्छ, यसले चाहिँ ऋण लगाउने गर्छ, त्यस्तो संस्था हो यो। तपाईँहरूले अभर परेका बेला, हामी सबैलाई अभर परेका बेला यसले काम दिन्छ, बचाउँछ। यहाँ धेरै यहाँबाट सहयोग लिएर धेरै बिमारीहरू पनि निका भएका छन्। त्यसो भएको हुनाले यो वनलाई अरू यसलाई चाहिँ के अरे त्यो संरक्षणमा चाहिँ जुटौँ, अझै सहभागी भएर राम्ररी यसलाई चाहिँ के अरे गरौँ। यो सबै थोकको वासस्थान भएको, वनजन्तुको पनि वासस्थान भएको, यहाँ हात्तीहरू आउँछन्, राति हिँड्न पनि डरमर्दो छ, 24-25वटा 50वटाको जेरमा हात्तीहरू हिँड्छन्। त्यो पनि एक्लै दोक्लै चाहिँ नजानु होला, एउटा समूह बनाएर जानु होला, ज्यानको माया सबैलाई हुन्छ। चराचुरुङ्गीको पनि वासस्थान, सबै थोकको वासस्थान। यहाँ पहिले के थियो भने सिकारीहरूले डर लगाइदिन्थे, त्यो के अरे बँदेलको बच्चा पक्रिन, त्यो देखिँदो रहेछ। र त्यसरी त्यसलाई हामीले धेरै कोसिस गरेर नियन्त्रण गऱ्यौँ र सबैजना जुटौँ, यो वनलाई चाहिँ एकदम एउटा चाहिँ नमुनाको रूपमा लैजाउँ भन्ने म अनुरोध गर्दछु। किनभनेदेखि यो हाम्रा सन्ततिलाई यो भविष्यसम्म आउँदा दिनहरूमा कहिले पनि यो काम लाग्ने, यो वन छैन भने यहाँ सबै यहाँ वनका लागि बसी यहाँ सरेर आउँछन्, उँधोबाट दाउरा घाँस पाइन्छ भनेर। त्यसो भएको हुनाले यसलाई अन्यथा नठानिकन आफ्नो जसरी खेतीपाती हेरिन्छ त्योभन्दा पनि अलिक नजिकबाट हेरेर यसलाई संरक्षण गरौँ भन्ने म अनुरोध गर्दछु। र यहाँभन्दा धेरै म समय पनि लिन्न। म यसैमा अब यहाँ हामीहरूले त्यहाँ लेखेका छन्, हाम्रा चाहिँ अधिकारीहरूका नाम लेखेका छन्, उहाँहरूका पालामा दर्ता गराएर हामीहरूले सबैको रेकर्ड पनि राखिदिएको छ। म र यति भन्दै म आजको मेरो वचन यहीँ विश्राम गर्दै सबैलाई यो आजको हाम्रो जुन यो सभालाई सफल बनाउने कोसिस गरिदिनु हुनेछ, सबैजनाले र सफल पारिदिनु हुनेछ भन्ने आशा गर्दैछु। अलिकति मैले छोडेछु, फेरि म 2 मिनट लिन्छु। के भने पहिले हामीहरूको पालाको वन ऐनमा चाहिँ यो ऋण लगानी गर्ने चाहिँ प्रक्रिया हामीले राखेका थियौँ न, अहिले त्यसमा राखिएको रहेछ क्या र त्यो प्रक्रिया चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ कि लाँदै ल्याउँदै गर्दा त ठिकै हुन्थ्यो, अब झन् के अरे झन् खाएको खाइ पार्दा त अब संस्था खतम हुन्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ होला जस्तो लागिरहेछ। अब यहाँहरूको विचार हो भन्दै म आजलाई बिदा लिन चाहन्छु। जय रमिते, जय।
सम्माननीय आजको यस कार्यक्रममा सम्मान रहनुहुने टोली प्रमुखज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। मैले सरसर्ती यस सम्मान पत्रलाई वाचन गर्ने अनुमति पनि लिनेछु। वनको दिगो व्यवस्थापन समृद्धिको मूल आधार श्री रमिते सामुदायिक वन उपभोक्ता समूह, बेलबारी नगरपालिका वार्ड नम्बर 2, लालभित्ती मोरङ। सम्मान पत्र श्री शिवकुमार तामाङज्यू, टोली नम्बर 1, बेलबारी नगरपालिका 2, बेलबारी नगरपालिका वार्ड नम्बर 2 मोरङ निवासी। तपाईँले यस श्री रमिते सामुदायिक वन उपभोक्ता समूह बेलबारी नगरपालिका वार्ड नम्बर 2 लालभित्ती यहाँको सामाजिक जीवनका लागि उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँलाई यो सम्मान पत्रद्वारा सुशोभित गरिन्छ। सचिव नैना राई, प्रमुख अतिथि माननीय कोशी प्रदेश सभा सदस्य मोरङ क्षेत्र नम्बर 3 ख ज्ञानेन्द्र सुवेदी, अध्यक्ष रमिते सामुदायिक वन उपभोक्ता समिति खगेन्द्र प्रसाद ओझा, मिति 2081 मङ्सिर 24 गते सोमबार भनेर यस सम्मान पत्रमा यी विभिन्न कुराहरू उल्लेख गरेका छन्। साथसाथै उहाँ यस रमिते सामुदायिक वन उपभोक्ता समिति अनुगमन समितिका सदस्य पनि हुनुहुन्छ। नम्बर 10 का शम्भु राईज्यूलाई पनि मञ्चको अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग समय एकदमै छोटो पनि रहेको छ, किनभने आज हामीले 10 बजे सुरुवात गर्ने भनेको कार्यक्रम हामी निर्धारित समयभन्दा केही पर 2 घन्टा पर त्यो पड्काउँ, ताली पड्कायो भने दुईटा कुरामा फाइदा हुन्छ अरे। एउटा स्वास्थ्यको हिसाबले मेन चाहिँ फाइदा हुन्छ र दोस्रोमा सम्मान पाउने व्यक्तिलाई पनि झन् धेरै फाइदा हुन्छ। तपाईँहरूको पनि टर्न आउँछ, अब अर्को सम्मान पाउनुहुनेछ भन्दै फेरि पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि विष्णु प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। टोली नम्बर 54 गर्दछु। त्यसै गरी टोली नम्बर 17बाट हुनुहुन्छ गिरिनाथ दाहालज्यू, उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चको अग्रभागमा आएर बसिदिनु हुन हार्दिक रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धनबहादुर राईज्यूको त झन् धेरै नै ठुलो योगदान छ। उहाँले यस वन संरक्षणका निम्ति सँगसँगै आफ्नो टोलीमा रहेका टोलीका उपभोक्ता सदस्यज्यूहरूको हक हितका निम्ति उहाँलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। रमिते सामुदायिक वन उपभोक्ता समितिका परिवार साथै सञ्चालक समिति, अनुगमन समिति, लेखा समिति साथै आम उपभोक्ता समितिका सदस्यज्यूहरूले फेरि पनि आगामी दिनमा हार्दिक अनुरोध गर्दछु। वनको दिगो व्यवस्थापन समृद्धिको मूल आधार श्री रमिते सामुदायिक वन उपभोक्ता समूह बेलबारी नगरपालिका वार्ड नम्बर 2 लालभित्ती मोरङ। कदर पत्र श्री भवानी प्रसाद रिजालज्यू, बेलबारी नगरपालिका 2 मोरङ, बेलबारी नगरपालिका वार्ड नम्बर 2 मोरङ निवासी। तपाईँले यस श्री रमिते सामुदायिक वन उपभोक्ता समूह बेलबारी नगरपालिका वार्ड नम्बर 2 लालभित्तीको मिति 2072 देखि 2081 मङ्सिरसम्म समूहको वन हेरालु कर्मचारीको जिम्मेवारी पूर्ण इमान्दारिताका साथ निर्वाह गरी यस सामुदायिक वनको विकास, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै उपभोक्ताको बृहत्तर हित एवं संस्थागत उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी यस समूह समितिको गरिमामय सातौं वार्षिक साधारण सभाको अवसरमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईलाई यो कदर पत्रद्वारा सुशोभित गरिन्छ। सचिव रमिते सामुदायिक वन उपभोक्ता समूह नैना राई, प्रमुख अतिथि माननीय कोशी प्रदेश सभा सदस्य मोरङ क्षेत्र नम्बर 3 ख ज्ञानेन्द्र सुवेदी, अध्यक्ष रमिते सामुदायिक वन उपभोक्ता समूह खगेन्द्र प्रसाद ओझा। उहाँलाई यस कदर पत्र र दोसल्ला ओढाएर सम्मान गरिदिन हुनका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष साथै प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, हामी कुनै पनि सङ्घ संस्थामा काम गर्छौँ अथवा हामी सरकारी जागिरे छौँ भने पनि हामीले हाम्रो कार्य अवधिभर काम गर्नुपर्छ र त्यस पछाडिको रिटायर्ड लाइफ। छात्र समीर खड्का ज्यू अथवा उहाँको अभिभावक हुनुहुन्छ भने कृपया मञ्चको अग्रभागमा आएर छात्रवृत्ति पुरस्कार उहाँ हामीमा अनुपस्थित हुनुहुन्छ। त्यसै गरी छात्रतर्फ हुनुहुन्छ सागर कार्की, स्नातकतर्फ छौँ, उहाँहरूलाई चाहिँ हामीले कार्यालयमै सम्पर्क गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछौँ। मैले यसै कार्यक्रम बीच हजुरहरूलाई अवगत गराएँ।
म धेरै कुरा हाम्रो पूर्ववक्ताहरूले धेरै कुरा भनेर गइसक्नु भएको छ। म त्यो कुरालाई कमै दोहोऱ्याउन चाहन्छु। सबैले राम्रै पक्ष मात्रै भन्नुभएको छ, सबै राम्रै छ। अहिलेसम्म रमिते सामुदायिक वन उपभोक्ता समितिले हरेक कुरामा शैक्षिक, सामाजिक, खेलकुद हरेक कुरामा चाहिँ आफ्नो अग्रता लिँदै जानु भइरहेको छ। यसरी नै समाजमा बसेर सामाजिक काममा जुटिरहनुको लागि पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। विशेष त हाम्रो कोषाध्यक्ष तुलसा कार्की दिदीले चाहिँ आफ्नो कोषाध्यक्षको चाहिँ प्रतिवेदन पेस गरिसक्नु भएको छ। त्यो एकदम सराहनीय छ। र लेखा सुपरिवेक्षक समितिले पनि श्याम मेनाङ्गोज्यूले पनि आफ्नो प्रतिवेदन पेस गरिसक्नु भएको छ। पहिलो नम्बर भनेको यो साधारण सभा हुनु नै हाम्रो लागि एकदम राम्रो छ। वार्षिक साधारण सभा उहाँले गरेर एक खुड्कीलाई पार गरिसक्नु भएकोमा म आयोजक टिमलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। म सर्वप्रथम त यो सामुदायिक वन चाहिँ अर्को सामुदायिक वनभन्दा यहाँको चाहिँ सदस्यहरूले चाहिँ गुनासोहरू अलिकति भन्नु गइरहेको छु। वनबाट निस्केको यो हाम्रो काठ दाउरा बिक्री वितरण गर्ने कुरामा चाहिँ अरू साधारण अरू वनभन्दा चाहिँ अलिक बढी चाहिँ चार्ज गर्छ। यहाँनिर प्रत्येक किबीको चाहिँ अलिक मूल्य बढी छ भन्ने जनगुनासो आएको छ। त्यो कारणले गर्दाखेरि म आजको कार्यक्रमको अध्यक्ष चाहिँ खगेन्द्र दाईप्रति चाहिँ फर्केर चाहिँ आउने दिनहरूमा यसलाई कसरी चाहिँ अझै सदस्यहरूलाई चाहिँ कसरी न्यून रेटमा चाहिँ काठ दाउरा उपलब्ध गर्न सकिन्छ त्योतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। साथै यो रमिते सामुदायिक वन हाम्रो यो 2 नम्बर वार्डको चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि यहाँ चाहिँ रमिते डाँडा भन्ने छ। अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीन तहकै सरकारको यसमा ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। म इलेक्टेड भएर आइसकेपछि आर्थिक वर्ष 79-80मै हाम्रो माननीय डाक्टर सुनिल कुमार शर्माको स्वकीय सचिव विवेक लिम्बूलाई पनि यो स्थलगत अनुगमन गरिसकेको पनि म यहाँहरूमाझ अवगत गर्न चाहन्छु। हामीले त कोसिस गर्ने, हेर्नुहोस्, कोसिस गर्ने हो, कोसिस गर्दा गर्दै पनि भएन भने त्यसको लागि चाहिँ हामी पनि क्षमा प्रार्थी छौँ। अब अहिले हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेशका प्रमुख हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र सुवेदी दाई हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। उहाँ पनि यही ठाउँबाट इलेक्टेड हुनुभएको। उहाँलाई स्थलगत अनुगमन गराएर हुन्छ कि यहाँ चाहिँ ठुल्ठुला चाहिँ भौतिक संरचना बनिरहेको छ। भर्खरै मात्रै हामी एउटा भ्रमण गएको थियौँ, म एउटा भ्रमण गएको थिएँ। त्यो भ्रमणमा चाहिँ तपाईँको सौराहा जिल्लाको त्यो जिप सफारी भन्ने थियो। यसलाई चाहिँ हामीले कसरी पर्यटकीय क्षेत्र बनाउन सकिन्छ, बेलबारीको बेतना जस्तै, बेलबारी वार्ड नम्बर 2 को चाहिँ यो रमिते डाँडालाई चाहिँ कसरी आय स्रोतको बाटो बनाउन सकिन्छ त्योतर्फ सबैले ध्यान आकर्षण गर्न चाहन्छु। सबैले पहल गर्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा लिएको छु। अहिले कोशी प्रदेशका हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि योतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ सिङ्गो 2 नम्बरको मात्र नभएर जसरी बेतना तल धम्पालगढी छ त्यसरी नै यो क्षेत्रलाई पनि संरक्षण गरेर आयस्रोतको बाटो बनाउनको लागि चाहिँ तपाईँको पनि अतुलनीय सहयोग होस् भन्ने हामीले सबैले आशा र अपेक्षा गरेका छौँ। तसर्थ अब यो बाउन्ड्रीको कुरा छ, हाम्रो रमिते सामुदायिक वनको क्षेत्र कति छ, त्यसलाई बाउन्ड्री गर्ने कुरामा कति गरे पुरा भएको छ छैन त्यो मलाई थाहा छैन, तर यो हाम्रो संरक्षण गरेको क्षेत्र हाम्रो चाहिँ वन चाहिँ बाउन्ड्री गर्नु अति आवश्यकता छ। म त्यो पनि सल्लाह दिन चाहन्छु कार्यक्रमको अध्यक्षज्यू मार्फत भएको छ। अर्को कुरा भनेको चाहिँ हामीले स्थानीय सरकार चाहिँ वडा कार्यालय र रमिते सामुदायिक वन उपभोक्ता समिति मिलेर काम गर्नु पनि सकिने अवस्था छ हैन। हामी त अहिले बेलबारी 11 नम्बर वार्डभरि दुईटा वन कार्यालय भएको यही हाम्रो 2 नम्बर वडा कार्यालय मात्रै हो, अरूमा सबैमा एक एकवटा छ। हामीले चाह्यौँ भने धेरै कुरा गर्न सकिन्छ। रामचन्द्र भट्टराई हाम्रो चाहिँ बागदेवी सामुदायिक वनको अध्यक्ष यहीँ हुनुहुन्छ, खगेन्द्र दाई यहीँ हुनुहुन्छ र हामी स्थानीय सरकार हामी यहीँ छौँ। हामीले दुईटा वन र स्थानीय सरकार मार्फत चाहिँ मिलेर पहिला पनि निवर्तमान अध्यक्ष आउनु भएन हाम्रो प्रेम दाईको पालामा मलाई लाग्छ धेरै जसो स्वास्थ्य बिमाको अवधारणा ल्याएर धेरै जसो मान्छेको स्वास्थ्य बिमा गरेको थियो होला। त्यही स्वास्थ्य बिमाको अवधारणा चाहिँ फेरि पनि ल्याएर दुईटै वन र वडा कार्यालयको चाहिँ संयुक्त आयोजनामा चाहिँ यहाँको 2 नम्बरको सारा जनतालाई निःशुल्क स्वास्थ्य बिमा दिन सकिन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। साथै उज्यालो लालभित्ती हाम्रोमा चाहिँ तपाईँको दिनौँ दिन चाहिँ तपाईँको हात्तीको आक्रमणबाट हामी सबै ग्रसित छौँ। धेरै जस्तो यो माथिल्लो रमिते सामुदायिक रमिते टोल र सिंहदेवी टोलमा बढी मात्रामा हात्तीको आक्रान्त हुने कुरा पनि तपाईँहरूलाई सर्वविदित छ। र त्यो मात्र नभएर अहिले बेलबारी 2 चाहिँ यो चाहिँ बेस बेस ठाउँमा चोक चोकतिर गल्लीतिर बढी मात्रामा लागु औषध दुर्व्यसन सेवनकर्ताहरू भेटिन्छौँ हामी। बढी मात्रामा चाहिँ चोरी डकैती यस्ता दुले चोरहरू भेटिरहेका हुन्छौँ। त्यो कुरालाई मध्यनजर गर्दै अबको यो आर्थिक बजेटमा चाहिँ हामीले उज्यालो लालभित्तीतर्फ पनि स्थानीय सरकारले यो आर्थिक वर्षमा चाहिँ लगभग अनुमानित 2 लाख रुपियाँ छुट्याएको छ। त्यो 2 लाख रुपियाँको अवधारणामा चाहिँ रमिते सामुदायिक वन र बागदेवी सामुदायिक वनले पनि कोअपरेट गरेर चाहिँ उज्यालो लालभित्ती बनाउनको निम्ति चाहिँ बजेट छुट्याइदिएको भए अझै धेरै सबै ठाउँमा चाहिँ उज्यालो लालभित्तीको हाम्रो जुन अवधारणा छ त्यसलाई सक्सेसफुल पार्न सकिन्थ्यो होला। त्योतर्फ पनि म दुवैजना अध्यक्षज्यू मार्फत चाहिँ फर्केर जानकारी गराउन चाहन्छु। त्योतर्फ पनि तपाईँहरूको ध्यान जाओस्। र यो रमिते वनले त भर्खरै मात्रै 5वटा टोल विकास संस्थालाई 40,000को दरले हात्तीको आक्रमणबाट अथवा उज्यालो लालभित्ती अन्तर्गतै टर्च लाइट के पो बिजुलीको बल्बहरू प्रोभाइड गरिसकेको छ। त्यसको लागि म वडा कार्यालयको तर्फबाट एकदम रमिते सामुदायिक वनलाई हृदयदेखि नै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। अब तपाईँहरूलाई आर्थिक वर्ष 80-81मा त रमिते सामुदायिक वन अथवा बेलबारी नगरपालिका वार्ड नम्बर 2 ले चाहिँ यो वनको अध्यक्ष स्वयं हामीसँग हुनुहुन्थ्यो। त्यति बेला पुरस्कृत पनि हुनुभएको थियो। तपाईँलाई कति जिज्ञासा अथवा कतिलाई थाहा छैन होला, बेलबारी नगरपालिकाको वार्ड नम्बर 2 को यो रमिते सामुदायिक वनले कर तिर्ने कुरामा चाहिँ सबभन्दा कर बढी सरकारलाई तिरे बापत चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 2 ले उहाँलाई सुसम्मान पनि गरेको म जानकारी गराउन चाहन्छु। यसरी नै अघि भर्खर मात्रै 9वटा 5वटै कतिवटा टोलले सम्मानित हुनुभयो, अरू टोल किन हुनु भएन त? त्यो खालको काम गर्नु पर्यो, त्यो खालको सोच विचार बटुलेर काम गर्नु पर्यो। त्यसरी पनि म अन्य टोली प्रमुखज्यूहरूलाई पनि काम गर्नुहोस् भनेर जानकारी गर्न चाहन्छु। र अब आज बिदाईको समय हो, हाम्रो चाहिँ आदरणीय दाई भवानी रिजाल दाईको पनि बिदाई रहेको रहेछ। म उहाँलाई आउने जीवन सफल र सुखद सफल रहोस् भन्न चाहन्छु, सफल र फलदायी रहोस् भन्न चाहन्छु। र म धेरै कुरा बोल्न चाहन्न। यो कार्यक्रममा मलाई पनि उपस्थित गराएर यो कार्यक्रममा मलाई पनि आफ्नो केही शब्द राख्न दिनुभएकोमा म रमिते सामुदायिक वन परिवारलाई हृदयदेखि नै हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै मेरो आफ्नो सानो भनाइहरू यहाँ गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद। र अबको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका यस कार्यक्रमका विशिष्ट अतिथि सब डिभिजन वन कार्यालय तलपुर।
शुभकामना दिन चाहन्छु। सबैको हात हातमा यस समूहले गत वर्ष गरेको कामको समीक्षा गरेर चालु आर्थिक वर्ष 81-82 मा गरिने प्रस्तावित कार्यक्रमहरूको रूपरेखा प्रस्तुत गरिसक्नु भएको छ। तीन खालका प्रतिवेदनहरू यहाँ समेटिएका छन्। यहाँहरूले सरस्वती अध्ययन गर्नु नै भएको होला। यी प्रतिवेदनहरूलाई समीक्षा गरेर उहाँहरूलाई यो प्रतिवेदनमा केही सुझावहरू भए, रचनात्मक सुधारात्मक सुझावहरू भए अब यस पछाडिको बन्द सत्रमा गहन छलफल गरेर प्रस्तुत चाहिँ सुझाव पेश गर्नु नै हुनेछ। किनभने यहाँहरूको साथ सहयोग सल्लाह सुझाव लिने थलो भनेकै वार्षिक साधारण सभा हो। हामी प्रतिनिधि अतिथिहरूभन्दा पनि यहाँहरू परिषद सदस्य जो निर्णायक भूमिकामा रहनुहुन्छ, यहाँहरूले यस कार्य समितिले वर्षभरि गरेका कामहरू र आगामी वर्ष गर्ने कामहरूलाई नजिकबाट निहालिरहनु भएको हुन्छ। तपाईँहरूलाई सबै कुरो थाहा छ। सबै थाहा भएका कुरालाई धक नमानिकन, अप्ठ्यारो नमानिकन समूहलाई सुझाव दिनुभयो भने मात्रै समितिका साथीहरू खारिनु हुनेछ। उहाँहरूलाई गरेका कामहरू पनि आँखा नपुगेको हुनसक्छ, गर्नुपर्ने कामहरूतिर ध्यान नगएको हुनसक्छ। यी कुराहरूमा यहाँहरूले उचित सल्लाह सुझाव दिनुहुनेछ। यो बन्द सत्रमा यहाँ धेरै राम्रा कामहरू समूहले गरेको पाइएको छ। यो समूह यो सब डिभिजन वन कार्यालय सलपुर अन्तर्गत रहेका 7वटा सामुदायिक मध्ये एउटा उत्कृष्ट समूहको रूपमा रहेको छ। तर यति भनिरहँदा पनि यो हामीले समूहलाई उत्कृष्ट गर्ने सूचकहरूमध्येको एउटा सूचक समयको पाबन्दी पनि हो। समयको ख्याल गरिन्छ गरिँदैन भन्ने हुन्छ। त्यसमा उहाँहरू चुक्नुभयो, तपाईँसँग चुक्नु भएको छ। किनभने यहाँहरूको विधानअनुसार प्रचलित वन ऐन नियमावलीले तोकेको मापदण्ड के निर्देश गरेको कुरा के छ भनेदेखि समूहले आर्थिक वर्ष समाप्त भएको प्रथम 3 महिनाभित्र अघिल्लो वर्ष गरेको कामको समीक्षा गरेर अडिट गराइसक्नुपर्छ र 3 महिनाभित्रमा आफ्नो वार्षिक प्रगति र आगामी वर्षको योजना बनाएर स्थानीय सरकार र डिभिजन वन कार्यालयमा पठाइसक्नुपर्छ भनेर चाहिँ स्पष्ट रूपमा लेखेको छ। त्यो कुरो यहाँहरूले गर्न ढिलाइ गर्नुभएको छ। स्थानीय सरकारमा पनि त्यो पुग्नु पर्थ्यो। यो भनेको असोज महिनाभित्र पुगिसक्नुपर्छ। यहाँहरूले विधान पनि हेर्न सक्नुहुन्छ, वन नियमावली पनि हेर्नुहुन्छ, किनभने यो राज्यले निर्देश गरेको कुरा हो। त त्यसले हामीलाई फाइदा के हुन्छ भनेदेखि हाम्रो त अब लगभग लगभग हामी खाली अवस्थामा छौँ, उपभोक्ताहरू खाली अवस्थामा छौँ। यतिखेर वनमा प्रवेश गरेर गोडमेल गर्नुपर्ने सिजन सुरु भइसकेको छ। यतिखेर वनमा गएर हाम्रो काठहरू सङ्कलन गर्ने समय सुरु भइसकेको छ। जब जब हाम्रो किन यो साधारण सभा भनेको प्रथम खुड्किलो हो। यो साधारण सभा नगरिकन, अघिल्लो आर्थिक वर्षको अडिट नगरिकन र चालु आर्थिक वर्षको योजना तर्जुमा नगरिकन हामीले चाहिँ काम कारवाही अगाडि बढ्न पाइँदैन। त्यस अर्थमा हामीले यो गर्ने काम असोज महिनाभित्र गरिसक्नुपर्छ भनेर चाहिँ राज्यले तोकिदिएको हो। त्यो गर्न सके भएदेखि अहिलेसम्म हामी वन क्षेत्रमा गएर हामीले कटान गर्ने रुखहरूको छनौट गरिसक्थ्यौँ, त्यसको मूल्याङ्कन गरिसक्थ्यौँ र हाम्रो पालिकाबाट सिफारिस लिएर चाहिँ सङ्कलन गर्न थालिसकेका हुन्थ्यौँ। नजिकैको पल्लो केराबारी क्षेत्रको सामुदायिक वनहरूले काम सुरु गरिसकेका छन्। किनभने केराबारीको किन जानकारी छ भनेदेखि केराबारीमा भएको छपान कार्यको निरीक्षण गर्न, अनुगमन गर्न मलाई तोकिएको छ। त्यसले गर्दाखेरि त्यहाँबाट आएका छपान कार्यको अनुगमन गर्ने काम मैले गर्छु। मैले अस्ति तिहार अगाडि नै त्यो काम सम्पन्न गरिसकेका छ र सुन्दैछु म, उहाँहरूले वन प्रवेश गरेर काठदाउरा सङ्कलन गर्ने काम सुरु गरिसक्नु भएको छ। भनेपछि हामी पछि परिसकेका छौँ हाम्रो आफ्नै कारणले। यहाँहरूले समयमै साधारण सभा सम्पन्न गरेर, समयमै अडिट गरेर, समयमै यो चाहिँ वार्षिक कार्यक्रम स्वीकृत गराएर अगाडि बढ्नु भएदेखि अहिलेसम्म हामी जङ्गल प्रवेश गरेर काठहरू सङ्कलन गर्ने, थिनिङ पिनिङका कामहरू गर्ने योजना तपाईँले पोहोर गर्नुभएको थियो। किनभने यो जाडो महिनामा बिरुवाहरू सुसुप्त अवस्थामा हुन्छन्, यतिखेर उनीहरू लट्टिएका हुन्छन्। लट्टिएका बिरुवाहरूलाई चिरफार गऱ्यो भनेदेखि त्यसले दुखाइ महसुस गर्दैन। जब फागुन लाग्छ त्यो उनीहरू सक्रिय हुन्छन्। सक्रिय भएको बेला उनीहरूलाई काटियो भने, जङ्गल प्रवेश गर्यो भने उनीहरूलाई असर पर्छ। त्यसले गर्दाखेरि यो माघ 15 सम्ममा वन व्यवस्थापनका सम्पूर्ण काम गरिसक्नु भनेर हाम्रो वन नीतिले भन्छ। माघ 15 पछाडि सामान्यतया वन क्षेत्रमा गएर काँटछाँट गर्ने, बिरुवाको हाँगा काट्ने, ओसार पसार गर्ने, बिरुवाहरू हल्लाउने, नाच्ने यी कामहरू गर्नु हुँदैन भनेर वन नीतिले, वनशास्त्रले भन्छ। त्यसलाई पनि ध्यान हामीले आफ्नो माग आपूर्ति गरिरहँदाखेरि वनको मर्मलाई पनि साथसाथै बुझै जानुपर्ने हुन्छ। त्यसले पनि हामीले यो साधारण सभा छिटै गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। यहाँहरूले यो ढिलो गर्नुभएको छ। आगामी वर्ष चाहिँ यहाँहरूलाई मेरो विशेष अनुरोध, यसलाई चाहिँ असोज महिनाभित्रमै सम्पन्न गर्नुहोस् र दसैँ तिहार मनाउँ। दसैँ तिहार मानेपछि वन क्षेत्रमा प्रवेश गरेर काठहरू सङ्कलन गर्ने काम गरौँ, बेलैमा उपभोक्तालाई वितरण गरौँ र वनमा पनि गर्नुपर्ने हाम्रा लगानीहरू कटानी छटानी गोडमिल जे जे गर्नु छ आवश्यकता अनुसार गरौँ। निश्चित समयमा माघभरिमा त्यो काम सम्पन्न गरौँ। फागुनदेखि वन प्रवेश नगरौँ भन्ने आग्रह गर्न चाहन्छु। हामी जति हाम्रै कारबाहीले हामी ढिलो भयौँ भनेदेखि असर पर्छ र मापदण्ड भोलि पुरस्कारको मापदण्ड आयो भने पनि अब यहाँ नम्बर अलिकति हाम्रो घटिसक्यो। भोलि रमिते समुदायलाई पुरस्कृत गर्ने प्रक्रियामा गयो भनेदेखि समयलाई चाहिँ किन यो त अभिलेख हुने चिज हो। मङ्सिर 24 गते साधारण सभा गरिरहेको छ अनि मैले असोज 24 गते भएको भनेर त भन्न सकिँदैन। त्यसले गर्दा यहाँको नम्बरिङमा समस्या आउँछ, यतातिर पनि ध्यान दिउँ। यो साधारण सभामा मैले भन्नै पर्छ, अघि पनि भनिसकेँ, यहाँहरूले हरेक वर्ष यो गर्नुहुन्छ र यहाँहरूले गर्ने एजेन्डामा मुख्य 3-4 एजेन्डा यहाँ पारित हुनुपर्छ। म यहाँ देखिरहेको छैन, यहाँहरूले चाहिँ प्रस्ताव लेखन, निर्णय लेखन उपसमिति पाउनु भएको छ छैन, अब आन्तरिक रूपमा गर्नुभएको छ कि आधिकारिक रूपमा यहाँ घोषणा गरेको पाइएन। किनभने यहाँ भएका छलफलहरू, यहाँ भएका निर्णयहरूलाई लेखन गरेर त्यही लिखित निर्णयहरूलाई वन कार्यालयमा र पालिकामा पठाउनु पर्ने। अब यो अहिले वन पछिल्लो वन ऐन र पछिल्लो नियमावलीले स्थानीय सरकारलाई सामुदायिक वनको सहयोगीको रूपमा लक्षित गरेको छ। पहिले वन कार्यालय मात्रै सहयोगी निकाय थियो भनेदेखि अहिले स्थानीय सरकार पनि सहयोगी निकायको रूपमा रहन्छ। किनभने योभन्दा अगाडि हामी वन पैदावार सङ्कलन गर्दाखेरि स्थानीय सरकारको सहमति लिनुपर्ने थिएन भने अहिले अनिवार्य रूपमा वन पैदावार सङ्कलन गर्दाखेरि स्थानीय सरकारको सहमति लिएर मात्रै वन कार्यालयले कटान सहमति दिने गर्छ। त्यस्तै अब आम्दानीको 10% रकम वन पैदावार बिक्रीबाट भएको आम्दानीको 10% स्थानीय सरकारमा जम्मा गर्नुपर्ने नीति रहेको छ। यो नीतिमा पनि अलिकति विरोधाभास खालको नीति बनेको छ, मैले भन्नै पर्छ। त्यसले गर्दा यहाँ अलिकति दुविधा सिर्जना भएको छ। सङ्घीय सरकारले वन पैदावार बिक्रीको 10% भन्छ, तर प्रदेश सरकारको वन नियमावली 2080-80 चाहिँ आन्तरिक बिक्रीमा होइन, बाह्य बिक्रीबाट प्राप्त भएको रकमको 10% भनेर भनिरहेको छ। भनेपछि हाम्रै वन नियमावलीमा भएका दुई खालका कुराले गर्दाखेरि अब यो पालिकासँग यहाँहरूको सामुदायिक वनहरूको बुझाइ अलिकति कन्फ्लिक्ट बढिरहेको अवस्था छ। यसलाई सहजीकरण गर्न पर्ने हुन्छ। सहजीकरण गर्नलाई पनि अब लिने पक्षले पालिकाले सङ्घीय नियमावलीलाई आधार मान्छौँ हामीले भन्नुभएको छ, किनभने त्यतापट्टि जाँदाखेरि उहाँले अलिक बढी पैसा प्राप्त गर्नुहुने उहाँहरूको अवस्था देखिन्छ भनेदेखि यता समूहहरूले चाहिँ प्रदेश सरकारको नीति मान्नुपर्छ, किन हामी प्रदेश सरकार मातहतका हौँ भन्ने हो। किनभने हाम्रो वन कार्यालय डिभिजन वन कार्यालय नै प्रदेश सरकार मातहत हो भनेपछि सामुदायिक वन डिभिजन वन कार्यालय मातहत भएकोले सामुदायिक वन पनि प्रदेश सरकार मातहतै हो भन्ने बुझाइ छ। त्यसले गर्दाखेरि सामुदायिक वनको माग चाहिँ प्रदेश नियमावली अनुसार कारवाही होस् भन्ने माग छ भने स्थानीय सरकारको चाहिँ सङ्घीय नियमावली अनुसारको जम्मा गर्नुहोस् भन्ने खालको भएकोले गर्दा अलिकति विवाद भइरहेछ। यसलाई अब सहजीकरण गर्ने अब यहाँहरूकै बिचको कुरा हो। सरकार पनि पालिका पनि यहाँहरूकै हो, सङ्घीय सरकार पनि यहाँहरूकै हो, होइन। अब हामी कर्मचारीले त खालि भनिदिने मात्रै हो, यस्तो छ कानुनमा, यस्तो व्यवस्था छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी मिलाएर जानुहुन्छ भन्ने मैले यहाँहरूलाई सुझाव दिएँ। र अरू अर्को कुरो, यो साधारण सभाबाट तपाईँहरूले गर्नुपर्ने निर्णयमा यो 81-82 को लागि यहाँहरूको वन कार्ययोजनामा उल्लेख भए अनुसारको वार्षिक सुकारे कटान, जसलाई हामी एएसी भन्छौँ अङ्ग्रेजीमा, नेपालीमा वार्षिक सुकारे कटान भन्छौँ, त्यो अनुसारको रुख कटान गरेर आन्तरिक खपत गर्ने भए आन्तरिक खपत गर्ने अथवा बाह्य बिक्री गर्ने बाहिर बिक्री गर्ने, के प्रयोजन लागि त्यो सङ्कलन गर्ने हो, त्यो प्रयोजन खोलाएर यो साधारण सभाले निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय भएन भने फेरि हामीले वार्षिक सुकारे कटान अथवा काठ सङ्कलन गर्नलाई अप्ठ्यारो पर्न सक्छ। या निर्णय लेख्ने बेला त नछोड्नु होला, त्यसलाई अनिवार्य लेख्नु होला। र निर्णयमा यो गत आबको आम्दानी खर्चको विवरणलाई पनि अनुमोदन गर्नुहोला र निर्णयमा चालु आवामा प्रस्तावित गरिएका कार्यक्रमहरू पनि अनुमोदन गरेर जानुहोला। यी कुराहरू अनुमोदन भएन भनेदेखि यो वन कार्यालयबाट आगामी कार्यक्रमको लागि रोकावट आउन सक्छ। र अर्को यो बेरुजु यहाँ देखिएको छ, 1,21,000 रुपियाँ बेरुजु देखिएको छ। यसलाई मैले बेरुजु भन्ने शब्द प्रयोग गरेँ। अब कुन अर्थमा कसरी रहन गएको हो, कति अवधिदेखि रहेको हो, होइन, यो अब धेरै पुरानो पनि हो जस्तो लाग्छ मलाई, 2-3 वर्ष 4 वर्ष अगाडिको होला भन्ने मेरो अनुमान छ। यसलाई कोसँग हो, यहाँहरू समुदायभित्रकै मान्छे हो, उहाँहरू यतै कता हुनुहुन्छ होला, सम्पर्कमा हुनुहुन्छ होला। यहाँहरूको पहलले भएन भने स्थानीय सरकारको सहयोग लिन सकिन्छ। किनभने स्थानीय सरकार हाम्रो अब सहयोगी निकायको रूपमा राज्यले निर्देशित गरिसकेको छ। हामी स्थानीय सरकारको सहयोग लिन्छौँ। स्थानीय सरकारको सहयोगले भयो भने स्थानीय प्रशासन छ, प्रहरी प्रशासनसँग जानुपर्ने हुन्छ। कसरी हुन्छ यो समूहको सम्पत्ति समूहमा नै फिर्ता गर्ने पहल चाहिँ हामी गरौँ, किनभने हाम्रो पालाको होइन, योभन्दा अगाडिको कार्य समितिको पालाको हो भनेर हामीले त्यसलाई छोडिदियौँ भनेदेखि यो समूहको सम्पत्ति उठ्नलाई गाह्रो होला। त्यसले गर्दा हाम्रै पालाको हो भन्ने सम्झेर यहाँहरूले वर्तमान कार्य समितिले अलिकति दत्तचित्त भएर लाग्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो यहाँहरूको हेर्दा दस्तावेजहरू हेर्दै जाँदाखेरि यहाँहरूको चाहिँ 7वटा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कारोबार भएको देखिन्छ। धेरै ठुलो कारोबार त देखिँदैन, थोरै मात्रै रकम ब्याङ्कमा देखिन्छ, जबकि यहाँ अब वार्षिक कारोबार त ठुलै देखिन्छ। तथापि अब हाम्रो सामुदायिक वनको चाहिँ आर्थिक कार्यविधि निर्देशिकाले के भन्छ भनेदेखि समूहलाई पाएक पर्ने कुनै एउटा ब्याङ्कमा मात्र खाता सञ्चालन गरेर सम्पूर्ण कारोबार ब्याङ्किङ कारोबार गर्नु भनेर स्पष्ट गरेको छ। अब यहाँहरूले विगतमा जाने नजाने 7-7वटा ब्याङ्कमा अथवा वित्तीय संस्थामा कारोबार गर्नुभएको देखिन्छ। यो 7वटा ब्याङ्क अथवा वित्तीय संस्थाको कारोबार गरिरहँदाखेरि यहाँ कार्यालयको लेखा राख्ने मान्छेलाई पनि गाह्रो हुन्छ, हिसाब राखिरहनु पऱ्यो, पैसा थोरै छ तर डकुमेन्ट तयार गरेर 7वटा ब्याङ्कको अलग अलग डकुमेन्ट तयार गर्नुपर्छ, कार्यबोझ बढ्न जान्छ। त्यसले गर्दाखेरि यता एक त हाम्रो नीति विपरीत छ, यो 7वटा ब्याङ्कमा खाता खोल्न पाइँदैन। कुनै एउटा ब्याङ्कमा यहाँहरूलाई कुन कहाँ पाए पर्छ, त्यो कुन ब्याङ्कबाट यहाँहरूलाई अलिकति सेवा सुविधा सहज ढङ्गले प्राप्त गर्नु छ त्यही ब्याङ्कमा कारोबार गर्नुहोस्। अरू बाँकी 6वटा ब्याङ्कको कारोबार बन्द गर्नुहोस्। बन्द गरेको जानकारी स्थानीय सरकारलाई र वन कार्यालयलाई गराउनुहोस्, किन 7-7वटा ब्याङ्क चलायमान बनाउनु भनेको नीति विपरीत हो र तपाईँहरूलाई काम गर्न अप्ठ्यारो पनि हो। यसलाई सचेतना हुन म अनुरोध गर्दछु। र यो यहाँ प्रस्तुत भएका प्रतिवेदनमा काठको चाहिँ आँकडा देखियो, गत वर्षको काठको आँकडा भनेपछि यो आँकडा भनेको यहाँहरू नझुकिनु होला। अहिले हाम्रो काठ त्यति त्यहाँ देखिँदैन घाटगदीमा। यो भनेको यो अहिले उहाँहरूले पेस गरेको डकुमेन्ट भनेको 81 सालको असार मसान्तसम्मको अवस्था हो। यहाँ 4000 सेफ्टी काठ छैन त यहाँ भएर यहाँहरूले जिज्ञासा होला घाटगदीमा, किनभने यो 81 साल साउन 1 गतेबाट उहाँहरूले काठ बिक्री सुरु गर्नुभएको छ। त्यस मानेमा यहाँ कागजमा अलिक बढी सङ्ख्या मात्रामा देखिन्छ भने घाटगदीमा कम देखिन्छ त भन्ने जिज्ञासा होला। यो चाहिँ अब यो चाहिँ असार माससम्मको डाटा हो। त्यसपछि उहाँले साउनलाई चाहिँ काठ बेच्नु भएको छ, जहाँसम्म मेरो बुझाइ हो। त्यसले गर्दा हाम्रो घाटगदीमा भएको काठ र यहाँको डाटा नमिलेको कुरा हो। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। र दाउरा यहाँ देखाइएन, गत वर्षको दाउरा गत वर्ष नै बिक्री गरिसकेको हो या त्यो पनि यता हस्तान्तरण अथवा सर दायित्व सरेर आएको त्यो दाउरा चाहिँ यहाँ लेखिएन, त्यो अब अघिल्लो वर्ष बेचिसकेको हो कि भन्नु भने फेरि केही दाउरा यहाँ म घाटगदीमा देखिरहेको छु। यो दाउराको पनि अलिकति परिमाण यकिन गरिदिनु होला, किनभने यो हाम्रो अहिले वन कार्यालयमा गइसकेको छैन, हामीसँगै छ, पालिकामा गइसकेको छैन, हामीसँग छ, छलफलकै क्रममा छ। यो पारित भइसकेको छैन। यसलाई अब पारित गर्ने यहाँहरूको जिम्मामा हो। मैले देखेका सुझावका रूपमा यहाँहरूलाई मैले बताउँदैछु। र अन्त्यमा यहाँहरूले राम्रै काम गर्नुभएको छ। राम्रो कामको बावजुद पनि केही समस्याहरू भोलिको दिनमा आउन सक्छन्। सम्भावित घटनाबाट अहिले नै हामी सुसूचित हुनुपर्छ। हामीले वन क्षेत्रको लगानीबाट प्राप्त भएको आम्दानीको लगानी गरेर सामाजिक विकास, वनका विकास गरिरहँदाखेरि लागत इस्टिमेट तयार गर्नुभएको छ कि छैन, प्रथम कुरो। किनभने जे काम गर्नु छ त्यसको प्राविधिक को हो, त्यो प्राविधिकबाट कुन ठाउँमा कति मात्रामा कति बजेटमा के काम गर्नुपर्ने छ त्यो कुरो सम्बन्धित प्राविधिकलाई देखाएर नापजोख गराएर उहाँहरूलाई इस्टिमेट गराएर मात्रै काम गर्नु हुन म अनुरोध गर्दछु। किनभने इस्टिमेट नगराइकन गरिएको काम गरिएको खर्च वैधानिक हुँदैन। हुनसक्छ यहाँहरूले लागत इस्टिमेट गर्दाखेरि 3 लाख खर्च गर्छ लाग्न सक्छ भनेर सम्बन्धित प्राविधिकले तयार गरिदिनु भएको थियो, तर यहाँहरूले काम गर्दै गएर 2,50,000 काम सक्नुभयो, 50,000 पैसा जोगियो भने यहाँहरूकै संस्थाका लागि राम्रो हो। तर 3 लाखमा हुने काम थियो, 2,50,000 सकियो, तर त्यसको हाम्रो टेक्ने समाउने आधार छैन भनेदेखि त्यो भोलि कहीँबाट प्रश्न चिन्ह खडा भयो भनेदेखि जवाफ दिने ठाउँ रहँदैन। हामीसँग त्यो लागत इस्टिमेट छ भनेदेखि लागत इस्टिमेटको आधारमा हामीले काम गऱ्यौँ भनेदेखि भोलि कहीँ कसैले प्रश्न चिन्ह खडा गर्यो भनेदेखि प्राविधिकले यस्तो इस्टिमेट गरिदिएको थिए, यति रकम थियो, हामीले जम्मा यति रकममा त्यो काम सम्पन्न गऱ्यौँ, हामीले कहाँ घोटाला गऱ्यौँ भन्न पाइन्छ। 3 लाखमा गरेको हुने काम 1.5 लाखमा सके पनि हामीले लागत इस्टिमेट गरेनौँ भनेदेखि भोलि कहीँबाट प्रश्न चिन्ह खडा भयो भनेदेखि हामीले जवाफ दिने ठाउँ रहन्न। त्यसले गर्दाखेरि यहाँहरूलाई म यो देखिने कामहरू गर्दाखेरि चाहिँ वन क्षेत्रकामा होस् अथवा वन क्षेत्र बाहिरका कामहरू होस्, यहाँहरूले गर्ने कामहरूको चाहिँ सम्बन्धित प्राविधिकबाट अब वन क्षेत्रमा गर्ने थिनिङ प्रुनिङका कुराहरू, वृक्षारोपणका कुराहरू छन् भनेदेखि हामीसँग समन्वय गर्न सक्नुहुन्छ। अथवा यहाँ अब यहाँहरूको पर्यावरणको कुरो छ, पोखरी निर्माणको कुरो होला, वाल लाउने कुरो होला, यी अन्य भौतिक संरचनाका कुरा छ भनेदेखि हाम्रो पालिकामा इन्जिनियरहरू हुनुहुन्छ, पालिकासँग समन्वय गरेर प्राइभेट पालिकाका इन्जिनियर साहबहरूसँग, ओभरसियर साहबहरूसँग समन्वय गरेर उहाँहरूको सहयोगमा त्यो खालको इस्टिमेट गराइयो र त्यो अनुसार काम गरियो भनेदेखि यहाँहरूको डकुमेन्टेसन राम्रो हुन्छ। भोलि कहीँबाट समस्या आयो भनेदेखि किन अब हामीले हिजो के गरेको थियौँ त्यस्तो अब के गर्ने, कसरी अब साना साना कुराहरू पनि अब लेखाजोखा खोजनीति हुँदैछ। त्यसले गर्दाखेरि अब हाम्रै मान्छे भए पनि सबै मान्छे एकनासको हुन्न, मान्छेहरूले विभिन्न खालका मान्छेहरू समाजमा हुन्छन्। त्यसले गर्दाखेरि सजग भएर काम गर्नु होला। आउनु त अहिलेसम्म त्यस्तो नराम्रो केही सुनिएको छैन, भोलि आइपऱ्यो भने सम्भावित घटनालाई मैले यहाँलाई सूचित गर्न खोज्या हो। र यो वनमा सबै कुरो ठिक छ। अब नितान्त सालको वन भएको, प्रशस्त यहाँ स्रोत राम्रो स्रोत भएको र नजिकै बजारहरू भएकोले गर्दाखेरि छिटफुट रूपमा चोरी निकासी हुने गरेको, ठुलो मात्रामा छैन, छिटफुट रूपमा चोरी निकासी हुने गरेको छ। यसलाई अलिकति यहाँहरूले अब किन बाटो त यहाँहरूकै वन क्षेत्र बस्ती क्षेत्र हुँदै जाने हो, जङ्गलबाट काटेको मुढाहरू त मान्छेले उडाएर लाने हुन्, गोडाएर लाने हुन्, बाटोबाट लाने हुन्, बाटामा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू सबैजना वनको शुभचिन्तक भएको हुनाले जसको घरको बाटो गए पनि, किन अध्यक्ष मात्रैले जङ्गल रुङ्न सक्दैन, हेरालु दुई तिनजनाले मात्रै वन जङ्गल रुङ्न सकिँदैन। उहाँहरू भनेको निश्चित कामको लागि खटाइएको हुन्छ भनेदेखि अब दुईवटा हेरालुले अब चाहिँ समितिका पदाधिकारीले जङ्गल उम्रेको कुरो भएन। आफ्नो घरको बाटोबाट कसैले अवैध रूपमा काठ लाँदैछ भनेदेखि त्यसलाई रोकेर सोधीखोजी गरेर अनि अध्यक्ष लगायत वन हेरालु लगायत आवश्यक पर्ने वन कार्यालयसँग समेत समन्वय गरेर रोकथाम गर्न सबैले पहल गऱ्यौँ भनेदेखि यी छिटफुट हुने गरेका घटनाहरू पनि हामी नियन्त्रण गर्न सक्छौँ। यसमा हामीले अब यो समितिलाई जिम्मा लगाएको छौँ, खगेन्द्रले गरिहाल्छ, हेरालुले नियुक्ति गरेका छौँ, हेरालुले गरिहाल्छ, अब वन कर्मचारी त्यहाँ सरहरू हुनुहुन्छ, सरहरूले गरिहाल्नुहुन्छ भनेर अर्काको भर परियो भनेदेखि हो हामी त गर्छौँ। अब हाम्रो टोलीमा अब कमान्डर साहब यहीँ हुनुहुन्छ, हामी अब सूचना पाएसम्म आधी घन्टाभित्रमा पुग्छौँ, तर अब बिना सूचना हामी अब यो सातवटा सामुदायिक वन कता कता घुम्ने, घुम्नलाई पनि त आखिरी इन्धनको दोहन हुन्छ, जनशक्तिको दोहन हुन्छ। भनेपछि सूचना पाएपछि हामी नजिकै छौँ, आधी घन्टाभित्रमा हामी आइपुग्छौँ। त्यसले गर्दा यहाँहरूले चाहिँ सूचना दिने काम चाहिँ यहाँहरूले गर्नु भनेदेखि समितिको साथीले हामी पहल गर्नु छ, सक्नु भएन भने हामीसँग समन्वय गर्नु छ, हामी पनि आएर त्यसलाई कसरी हुन्छ व्यवस्थापन गर्न सक्छौँ। यति भन्दै मैले अब केही खसा कुरा पनि गरेँ होला, केही मसिना कुरा पनि गरेँ होला। अब मैले केही कुराहरू सुझावका रूपमा पेस गरेको छु।
यहाँलाई सम्भव छ भने हामीले दिएका सुझावहरूलाई अङ्गीकार गरेर यसलाई चाहिँ त्यो अनुसार जानुहुनेछ भन्ने आशा राख्दै र अन्त्यमा यो रमिते सामुदायिक वनको 7औँ वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामनाका साथ मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कोशी प्रदेश सभा सदस्यको हैसियतले र मेरो व्यक्तिगत हैसियतले यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। आज दुई पटक आउँदा जे होस् तपाईँहरूसँग भेट हुने अवसर मिल्यो, राम्रो छ। दुई पटक आएर पनि भेटेर जानुपर्ने भन्ने कुरो चाहिँ पुरा भएको छ। अब मैले धेरै कुरा भन्नु छैन। अहिले भर्खरै सम्मानित हुनुभएका, पुरस्कृत हुनुभएका सम्पूर्ण महानुभावहरूलाई बधाई शुभकामना भन्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। उहाँहरूको उच्च शिक्षा हासिल राम्रो होस्। र वास्तवमा यहाँ धेरै मैले दुर्गा सरले भनेदेखि हाम्रो वनको अधिकृतले भनेसम्मका कुराहरू मैले सुन्न पाएँ। धेरै कुराहरू आएको छन्। तपाईँहरूलाई सुझावको रूपमा पनि त्यहाँ आएको कुरोहरू पाइयो र तपाईँहरूले अलिक आफूले ढिलो गर्नुभएको, अलि बेलामा चाहिँ नगरेका कुराहरू पनि त्यहाँ आएका छन्। स्वाभाविक रूपमा मैले छोटकरीमा तपाईँहरूलाई के भन्न चाहन्छु भने सामुदायिक वन, यसलाई हामीले ध्यान दिनुपर्ने कुरा के हो भने नियम कानुनको कुरो र तपाईँहरूको कार्ययोजनाको कुरा हो। यसको परिधिभन्दा बाहिर तपाईँहरू जानुभयो भने तपाईँहरूले अगाडि बढ्ने भन्दा अल्मलिने कुरातिर पुग्छ। मलाई सम्झना छ तपाईँहरूको सामुदायिक वन अर्थात् यो सामुदायिक वन कुनै कालखण्डमा मोरङको प्रथम भएको थियो। त्यो कार्यक्रममा म पनि यहाँ उपस्थित भएको थिएँ। तपाईँहरू पुरस्कृत हुनुभएको थियो, अब अर्थात् जिल्लाको फर्स्ट हुनुभएको थियो। अब तपाईँहरूले त्यसलाई फर्स्टमाथि अझ बोर्ड फर्स्ट हुनेतिर बल गर्नुपर्ने कुरामा के के मिलेको छैन यो मिलाउनु जरुरी छ, मैले यो सुझाव गर्न चाहेँ। र अब यसरी गरिरहँदा तपाईँहरूले पछिल्ला दिनमा कानुनका कुराहरू, नियमावलीका कुराहरू केन्द्रको प्रदेशको आइसकेका छ। केही कुराहरू त्यहाँ नमिलेका कुरा पनि छन्। अब यो सङ्घीयता पछिको हामी अभ्यासमै छौँ र त्यसलाई थप त्यो नमिलेका कुरालाई मिलाउनु पर्ने विषयको पनि छलफल हाम्रो छँदैछ, त्यो जारी छ। तथापि तपाईँहरूले अहिले ऐन कानुन र तपाईँहरूको कार्ययोजना अनुसार अगाडि बढ्नुपर्नेछ। बढिरहेको यहाँ प्रतिवेदनदेखि लिएर यहाँ अहिलेका भनाइले पनि त्यो पुष्टि भएको छ र यसलाई तपाईँहरूले खास गरिकन तपाईँहरूले आय आर्जन गर्ने पाटो अर्थात् वन पैदावारलाई पनि नियम कानुन र तपाईँहरूको कार्ययोजना अनुसार त्यो वन पैदावारलाई तपाईँहरूले कलेक्सन गर्नुपर्छ। वितरणको कुरोको पनि त्यहाँ तपाईँहरूले बनाएका विधि अनुसार गर्नुपर्छ र त्यसबाहेक तपाईँहरूले अरू गर्नुपर्ने काम जुन यहाँ अघि नै पनि हामीले कार्यक्रमको रूपमा देख्यौँ, प्र्याक्टिस व्यवहारमा पनि हेऱ्यौँ गऱ्यौँ र खास गरिकन त्यो समुदायको हकहितका लागि तपाईँहरूले शिक्षाका कुरामा, स्वास्थ्यका कुरामा, अन्य आय आर्जन गर्ने कुरामा ती विषयहरूलाई समुदायलाई पनि कसरी दह्रो पार्ने र सहयोग गर्ने भन्ने विषयका कार्यक्रमहरूमाथि छलफल अझ गर्नुहोस् र त्यो छलफलबाट यो समूह खास गरी तपाईँहरूको 60वटा समूह र त्यो समूहभित्रको उपभोक्ताहरूलाई कसरी तपाईँ बढी प्रभावकारी र उनीहरूलाई सहज हुने, उनीहरूलाई सहयोग हुने खालको कार्यक्रम, ती कार्यक्रमहरू तय गर्नुहोस्। यो पनि म तपाईँहरूलाई सुझावको रूपमा भन्न चाहन्छु। र यहाँ अरू काम गर्ने सवालमा खै यहाँ वाडा सदस्यज्यू बाहिर निक्लिनु भयो होला, अलि हाम्रो यहाँ रमितेलाई सम्बोधन गर्नु पर्यो भन्ने पनि कुरो छ। अब यो अहिले पछिल्लो समयको कानुन नियमहरूमा स्थानीय सरकारलाई अलि बढी जोड्न खोजेको छ। यहाँ त्यो प्रत्यक्ष डे टु डे दैनिक चाहिँ 24 घन्टा जस्तो जनताको सरकार राख्ने सरकार हो। प्रदेश सरकारसँग अलि पछि सम्पर्क समन्वय हुन्छ र केन्द्रीय सरकारसँग अझ माथि अझ टाढा हुन्छ।
हामीले प्रदेश स्थानीय सरकार मार्फतै अर्थात् नगरपालिका मार्फतै तपाईँहरूका जे जे छन् छलफल गर्नुपर्ने विषय, त्यसलाई समन्वय गर्नुपर्ने विषय र स्थानीय सरकार अर्थात् तिनटै सरकारबाट तपाईँहरू जोडिनुपर्ने भूमिकाको विषयमा पनि अलि बढी जिम्मेवार स्थानीय सरकारै हुनुपर्छ, जो तपाईँहरूसँग दैनिक जोडिन्छ। ती कुराहरूलाई अबका दिनमा म स्थानीय सरकारका बनाउने साथीहरूलाई अलि सक्रिय हुनुहोस् र यो विषयलाई बेलबारीका सबै सामुदायिक वनमा यो सामुदायिक वनहरूलाई कसरी व्यवस्थित, कसरी दुरुस्त चुस्त गर्ने र त्यसबाट वन पैदावारका कुरादेखि लिएर अरू अन्य कार्यक्रमसँग जोडिने कार्ययोजनाभित्र रहेर त्यसलाई अलिक नगरपालिकाले गाइडेन्स गर्नुपर्ने कुरा अर्थात् अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने कुरामा त्यहाँ जोडिनुपर्छ। र यहाँ आम्दानीको खास गरी अलिकति कुरो थोरै बाजेको छ यो प्रदेश र सङ्घको, अब यो बाजिनु चाहिँ हुँदैन थियो, अब त्यो कताबाट कसरी मिल्ने भन्ने पनि छलफलकै विषय बनेको छ। सङ्घीय सरकारको अर्थात् हिजो मैले नगर प्रमुख हुँदैखेरिदेखि त्यो विषय यहाँ आएको थियो। सामुदायिक वनको आम्दानी, कुल आम्दानीको 10% स्थानीय सरकारमा तपाईँहरूले दाखिल गर्नुपर्ने कुरा सङ्घीय ऐनमा छ। र अहिले प्रदेशमा जुन खास गरिकन यो खुद आएको चाहिँ 10% भन्ने खालको आशयको छ, त्यो कुरो अब त्यसलाई छलफलको विषय नै छ, त्यो बन्ने कुरो छँदैछ। खैर त्यसबाहेकका अरू कुराहरूमा नि अहिलेको नियमावलीमा के के नयाँ कुराहरू पनि जोडिया छ, त त्यसलाई जोड्दै तपाईँहरूको कार्ययोजनासँग जोड्दै तपाईँहरूले ती विषयमा प्रवेश गर्नुपर्छ। र तपाईँहरूको जस्तो सपोर्टै गर्ने कुरामा पनि हिजोको दिनमा अब मैले आफैले नगर प्रमुख हुँदाको महसुस गरे समयमा अब पालिकाको तहबाट पनि, प्रदेशको तहबाट पनि र सङ्घीय सरकारको तहबाट पनि यो रमिते भ्यू टावर लगायतको त्यहाँको पर्यटकीय स्थल त्यसलाई विकास गर्ने क्रममा धेरैतिरबाट बजेटहरू आएको थियो, अर्थात् आउने प्रयास प्रयत्न गर्दा आएर त्यतिसम्म भएको छ। अब अहिले त्यो विषयमा खास गरिकन आर्थिक कुराकै कारणले त्यो काम अगाडि बढ्न सकेका छैन। यो सबै सिङ्गो बेलबारीकै साझा विषय हो र बेलबारीकै साझा विषय भएकोले यसलाई अलिकति जमर्को गर्ने काम स्थानीय सरकारले नै गर्नुपर्छ। माग्ने ठाउँमा, खोज्ने ठाउँमा स्थानीय सरकारकै भूमिकाबाट त्यहाँ हामीले उपस्थित हुनुपर्ने अवस्था स्थिति छ। अब प्रदेश सदस्यको हैसियतले, प्रदेश सभाको सदस्यको हैसियतले मैले गर्ने भूमिकामा म जोडिन्छु र त्यसका औपचारिक आधिकारिक डकुमेन्ट्सका कुराहरू, त्यसलाई माग गर्ने कुराहरूमा प्रदेश सरकारमा होस् वा केन्द्रीय सरकारमा होस्, स्थानीय सरकारकै तहबाट हामीले त्यसलाई जोड गर्दा अलि बढी प्रभावकारी हुन्छ। यो मैले महसुस गरे पनि कुरा हो। त्यति बेला परेका रकमका कुरा तपाईँहरूले सम्झना होला। मैले नगर प्रमुख हुँदाखेरि अब बजेट परेन भन्दाखेरि तपाईँको 25 लाखको त मैले तोक आदेशबाटै यो अहिले निर्माण भएको गेट हुनुपर्छ होइन, त्यो गेटमा लो यो चाहिँ अति नै जरुरी भयो, जसरी पनि दिनुपर्छ भन्दा 25 लाखको त नगरपालिकाबाट तोक आदेशकै हिसाबबाट त्यो पैसा आएको थियो। प्रदेशतिर पनि आउने क्रम जोडिएको छ त्यहाँ र सङ्घीय सरकारको पनि केही जोडिएको छ। तथापि यसलाई अझ प्रभावकारी ढङ्गबाट हामीले यो निर्माणका कुरामा जोड्नलाई अलि बढी लागि पर्नुपर्ने त्यो मैले देखाएको छु। र त्यसको अगुवाई यो मात्रै नभएर सबै सामुदायिक वनमा त्यहाँ जोडिँदाखेरि हामीले केही न केही प्राप्त गर्न सक्छौँ र यो हाम्रो विषय पनि यसलाई कम्प्लिट गर्दाखेरि एउटा नमुना मोडलै योजनाको रूपमा यो आउँछ। यसको संरचना, यसको डिपिआर अब मैले पनि अध्ययन गरेको छु। यो अनौठो नौलो खालकै र अरूले हेर्न आउने चासो राख्ने खालको विषय नै यो डिपिआरले सङ्केत गर्छ। र यी कुराहरूलाई अब यो समग्र रूपमा सबैले अहिले स्थानीय सरकारले त्यसलाई गाइडेन्स गर्दै र तपाईँहरूले पनि सक्रिय हुँदै हिजोका दिनको जुन यो मोरङको पहिलो भएको कुरालाई तपाईँहरूले सम्झना गर्दै त्यति बेलाको समयमा को को जोडिनु भएको थियो र अहिले नयाँ पछाडिबाट जोडिनु भएको साथीहरू समेतले त्यसलाई मध्यनजर गर्दै तपाईँहरूले पहिलो हुने कुरामा फेरि पनि प्रयास प्रयत्न जारी राख्नुपर्छ र त्यो प्रयास प्रयत्नले यी अहिले निर्माणका कुराहरूमा पनि त्यहाँ जोडिन्छ र ती कुराहरूलाई मध्यनजर गर्दै अब धेरै तपाईँहरूका हाम्रो अधिकृतजीले भन्नुभयो यहाँ गरिनुपर्ने कुराहरू टाइममा भएको छैन, टाइममा भएन, त्यसले गर्दा यसको नम्बर चाहिँ ऱ्याङ्किङ जे हो त्यो ऱ्याङ्किङमा फरक पर्ने हुन्छ। ती कुराहरूलाई अलिक ध्यान दिनुहोस्। तपाईँहरू ध्यान दिनु भएकै होला पक्कै पनि, तर पनि हामीले जुन टाइमलाई जुन समयावधि हामीले त्यो सेड्युल बनाएका छौँ त्यो भित्र बढ्न सकिएन भने भोलि पुरस्कृत हुने अर्थात् भोलि हामीले ऱ्याङ्किङमा पर्ने कुराहरूमा पनि त्यसले समस्या अर्थात् हामीले तल पार्छ। त्यस मानेमा त्यो पाटोमा अलिकति सबै यहाँ म सबैको अनुहार हेर्दा सबै उत्साहित हुनुहुन्छ, सबै सक्रिय हुनुहुन्छ, सबैको सक्रिय सहभागिता देखिन्छ त भने त्यो विषयहरूलाई जोड्ने क्रममा अब अलिक सिरियस, अलिक गम्भीर हुनुहोस् र त्यो तपाईँले त्यति सिरियस हुँदाखेरि तपाईँहरूका टेबल गरेका कुराहरू अर्थात् वार्षिक रूपमा तयार गरेको तपाईँहरूको वर्क सेड्युल जे छ त्यो वर्क सेड्युल मिट गर्नु भने अब यो नम्बर ऱ्याङ्किङका कुरालाई सहयोग पनि पुग्छ। अब गरिराख्नु भएको छ त्यसलाई अझ प्रयास प्रयत्न गर्नुहोस्, यो म सुझाव गर्न चाहन्छु। र अन्त्यमा अब धेरै मैले भन्नुपर्ने छैन, धेरै कुराहरू अगाडि पनि आए, मैले आफूले बुझेसम्मको आफूले जानेसम्मको सुझाव तपाईँहरूलाई गरेँ। प्रदेश सभाको तहबाट प्रदेश सरकारको तहबाट जोडिने गर्ने कुरोमा त्यो एउटा नियम कानुनको कुरामा पनि जोडिने कुरो हुन्छ, त्यो हामीले छलफलको विषयमै छ, मैले नै अघि नै भने। र केन्द्र र प्रदेश तहको कुरो बाझ्नु पनि हुँदैन, त्यो प्रदेश सरकारले केन्द्रीय सरकारसँग समन्वय गर्दै त्यो ऐन कानुनका कुराहरू हामी त्यसलाई दुरुस्त गर्नेपट्टि लाग्नेछौँ। मैले गर्ने भूमिका म त्यहाँ जोडिन्छु। र स्थानीय सरकारसँगको समन्वयमा अब स्थानीय सरकारमा हुने साथीहरूसँग अब यो अलिकति सबै वनलाई राखेर स्थानीय सरकारले एउटा अब कसरी जाने र कसरी जाँदा चाहिँ हाम्रो यो सबै सामुदायिक वन व्यवस्थित हुने, चुस्त दुरुस्त हुने, यहाँका वन पैदावारका कुरादेखि लिएर अनि तय गरिने कार्यक्रमका कुरादेखि लिएर ती कार्यक्रमभित्र पनि यो समुदायभित्र समूहलाई चाहिँ बढी हक हित हुने खालका अझ त्यो समूहभित्र पनि आधारभूत तहका चाहिँ परिवारका सदस्यहरूलाई हामीले अलिक बढी फोकस गर्नुपर्छ, तिनीहरूलाई शिक्षाका कुरामा सचेत गर्नुपर्छ, स्वास्थ्यका कुरामा पनि जे छ सचेत गरेर हामीले सहयोग गर्नुपर्छ। जुन यहाँ हाम्रो कार्यक्रममा त्यो गरेको पाइयो, यसलाई अझ फराकिलो ढङ्गबाट कसरी जान सकिन्छ। र त्यसबाहेक अब अति विपन्न गरिब परिवारहरूको पनि सङ्ख्या छ यहाँ, त्यो मैले सुकुम्बासीहरूको पनि सङ्ख्या छ यहाँ, मैले हिजो नगरको प्रमुख हुँदा नै पनि मैले आफूले महसुस गरेको कुरो हो। र यहाँ कतिपय त तपाईँको शिक्षाका कुरामा एडमिसन गर्ने शुल्क समेत नभएर पठन पाठन रोकिएका खालका विद्यार्थीहरू पनि मैले हिजो नगरपालिकाको प्रतिनिधि अर्थात् नगर प्रमुख हुँदा मैले ती घरहरू पनि भेटाएको थिएँ। र त्यही भेटाएका आधारबाटै हामीले बेलबारी नगरपालिकाले एडमिसन शुल्क चाहिँ निःशुल्क गराए पनि छ। यो कुरालाई तपाईँहरूले प्रचार पनि गरिदिनुपर्छ, जसले गर्दा एडमिसनै गर्न नसक्ने खालको विद्यार्थीहरू त्यहाँ अहिले गएका छन्। विद्यार्थीको सङ्ख्या ठिकै छ त्यहाँ अरू क्याम्पसको तुलनामा, र त्यो 10,400 रुपियाँ त्यो एकमुष्ट एडमिसन गर्दा शुल्क मिना पनि हुन्छ। र त्यसबाहेक अहिले हामीले अति गरिब विपन्न विद्यार्थीको छात्रवृत्ति अक्षय कोष त्यो खडा गरेका छौँ। त्यसमा पनि हामी सबैको सक्रियता सहभागिताले त्यहाँ कोषको अब अहिले नै क्यासको कुरोमा करिब 40 लाख जतिको हामीले त्यो क्यास जुटाएका छौँ। सबै वार्डका हाम्रा जनप्रतिनिधि साथीहरूसँगको छलफलमा प्रत्येक वार्डले 5-5 लाख चाहिँ त्यो पनि सहयोग त्यहाँ जोडेर हामी करिब 1 करोडभन्दा माथिको चाहिँ अहिले सङ्कलन यो असार मसान्तपछि हुने गरेको चाहिँ अवस्थामा छौँ। र मैले यो जोड्न खोजेको किनभने अहिले पठन पाठन हाम्रो समाजको मुख्य पाटो शिक्षा र स्वास्थ्यका कुरालाई दरिबिलो पार्न सक्यौँ भनेदेखि हामी हाम्रो समाजलाई, हाम्रो कम्युनिटी, हाम्रो सोसाइटीलाई हामीले अगाडि जाने क्रममा अरू कुराहरू जोडेर जान सक्छौँ। त्यस बारेमा अब यो अक्षय कोषबाट करिब 1 करोडको हाराहारी हामीले पुर्याएको खण्डमा करिब करिब बेलबारीका 50 जना विद्यार्थीलाई हामीले निःशुल्क ब्याचलर गर्न सक्ने त्यो खालको अवस्थामा हामी पुग्छौँ र त्यसलाई अझ बढाउँदै जाने पनि छौँ। यहाँहरूले आफ्नो कक्षले आफ्नो क्षमताले भ्याएसम्मको कुरामा त्यो अक्षय कोषमा पनि जोडिदिन म यहाँहरूलाई क्याम्पसको पनि अध्यक्ष भएको नाताबाट म त्यो अनुरोध पनि गर्छु। अर्थात् यस्ता खालका कुराहरू तपाईँहरूको समुदायले जोडेर कम्तीमा त्यो ब्याकवर्ड कम्युनिटी, त्यो जुन आधारभूत तहको अति विपन्न गरिब परिवारहरू छन्, ती खालका कार्यक्रम तपाईँहरूको कार्ययोजनामा मिल्ने गरेका ती खालका योजना पनि तपाईँहरू तयार गर्नुहोस्, जसले गर्दा हाम्रो अलिक निम्न र कमजोर यो समूह अर्थात् सिङ्गो यो सामुदायिक वनभित्रका आबद्ध हुने सदस्यहरूलाई सहयोग पुग्छ। अब थप कुरो मैले यहाँ अघि सदस्यज्यूले भन्दै हुनुहुन्थ्यो यो रमितेलाई अलिक ध्यान दिनु पर्यो भनेर, मैले उहाँ अघि बाहिर जानुभएको थियो। यसलाई अलिकति पालिकाले थोरै योजना गरेर पालिकाको तहबाट यसलाई अलिक हाइलाइट गरेर अलिकति यसको चाहिँ डकुमेन्ट्सका कुरादेखि लिएर नगरपालिकाले अगुवाई गर्दैछ भन्ने कुरोको अनुभूति गराउँदै यो समितिलाई प्रदेश सरकारमा जोडिने ठाउँ अब त्यो जोड्ने क्रममा लागौँ, त्यसमा मैले गर्ने भूमिका गर्छु। र सङ्घीय सरकारमा जानुपर्ने कुरामा पनि हामीले यहाँबाट यो मैले नगरका प्रमुख, मेरो क्षेत्र यो र पल्लो दुइटै क्षेत्र हो र सुन्दर हरैँचा प्लस बेलबारीका हाम्रा नगरका प्रमुख मेयर साहबहरूलाई बेलैमा योजना सङ्घीय योजनाका कुरालाई हामीले जोड्नुपर्ने बेलामा तपाईँहरूले अलिक चनाखो हुनुपर्छ। यतै अल्मलिएर मात्रै हुँदैन। तपाईँले योजना तयार गरेर हरेक योजना त्यो योजनाभित्र यो पनि पार्नु पर्यो र यो चाहिँ मुखले यसो मन्त्रीलाई माननीयलाई फोन गरेर भनेका भरमा हुँदैन। डकुमेन्ट्सको हिसाबले हामीले बेलामा त्यो बजेट अब आउँदैछ, त्यो बजेटको टाइममा यी कुराहरू हामीले कागजी डकुमेन्ट्सहरू जति जे छन् विधि प्रक्रिया नियम पुर्याएर कतिपय नगरसभाले अनुमोदन गर्ने हुन्छ, कतिपय तपाईँको नगरपालिकाको कार्यपालिकाले गर्ने हुन्छ। अब ती कुराहरूलाई बेलैमा व्यवस्थित गर्ने अब हाम्रो जनप्रतिनिधि साथीले त्यसलाई ध्यान दिनुहोस् र त्यो नगरपालिकामा तपाईँहरू जोडिनुहोस्। र जेनरली अहिलेसम्मको कन्सेप्टमा यो योजनाहरू केन्द्र प्रदेशतिर माग गर्दा नगरसभाले पारित गरेका छ कि छैन भन्ने कुरो पनि हेर्ने हाम्रो अहिलेको प्रक्रिया पद्धतिमा छ। त्यो छैन भने अब तपाईँहरूको मङ्सिर पुसमा तपाईँहरूको योजना अर्थात् अर्को नगर परिषद हुँदैछ, त्यो परिषदमा जोड्नुपर्ने के के कुरा हुन् थप कुरो म नगर प्रमुखसँग पनि भेटेर म त्यो कुरो गर्छु। तपाईँहरूले यहाँ आफ्नो वार्डमा पर्याउँदा वार्डको सिङ्गो टिमले त्यो कुरोलाई त्यहाँ नगरमा घचघच्याउनुहोस् र त्यो परिषदमा पार्नुहोस्। त्यसले गर्दा केन्द्रमा पनि पार्ने कुराका लागि त्यो केन्द्रले पनि त्यो खोज्छ नगरसभाको छ कि छैन भनेर। ती कुराहरूलाई जोड्दै यो योजनालाई कम्प्लिट गर्नलाई सबै हामी लागौँ। मैले गर्ने भूमिकाको लागि म कुनै अघि नै मैले भने त्यति बेला तपाईँहरूको त्यो अप्ठ्यारो असजिलो परिस्थिति हुँदा नगर प्रमुखले बजेट नछुट्याएको अवस्था नि 25 लाखको तोकबाट यहाँ काम भएको छ, त्यो गेट निर्माण त्यति बेला भएको हो। र ती कुराहरूमा मैले लाग्ने कुरोमा मैले बुझेसम्म, मैले जानेसम्म र मैले भ्याएसम्म म तपाईँहरूसँग साथ सहयोग गर्न तयार छु र मैले गर्नुपर्ने भूमिकामा कुनै कन्जुसाइ हुने छैन। यिनै कुराहरू राख्दै फेरि पनि तपाईँहरूको यो सभा पूर्ण रूपबाट सफलताको शुभकामना साथै म आयोजक साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यो आजको कार्यक्रममा तपाईँहरूले प्रमुख अतिथि बनाएर यहाँ उपस्थित भएर तपाईँहरूसँग यति कुरा राख्न, तपाईँहरूसँग भेटघाट गर्ने जुन अवसर चाहिँ जुटाउनु भयो त्यो अवसरका लागि धन्यवाद। र फेरि कार्य समिति अब पछिल्ला अर्का फेरिका दिनमा तपाईँहरूसँग बसेर थप सहज गर्ने, सजिलो र अप्ठ्यारो परेका कुराहरूलाई फुकाउने र मैले खेल्नुपर्ने यो समूहको लागि मैले गर्नुपर्ने भूमिका र यहाँको निर्माणका कुरामा मैले गर्ने भूमिकामा म सदैव तपाईँहरूको साथमा छु भन्ने त्यो प्रतिबद्धता पनि जाहेर गर्दै अहिलेलाई मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद।
का सल्लाहकार सदस्य पूर्व अध्यक्ष श्री सनत कुमार ढकालज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखा समिति लगायत अनुगमन समिति र आज भेला हुनुभएको परिषद सदस्यज्यूहरू लगायत आम उपभोक्ताको चाहना आशालाई उहाँहरूले निराशामा बनाउनु हुने छैन भन्ने।
ज्ञापन गर्न चाहन्छु। र यो प्रथम सत्रका कार्यक्रममा उठेका केही विषयवस्तुहरूमा म अलिकति आफ्नो कुराहरू राख्न चाहन्छु। त्यसमा अब यो विशेष गरी वनको दर रेटको कुरा थियो। वनको दर रेट यो अन्य सामुदायिक वनहरूको भन्दा हाम्रो न्यून छ, त्यो कुरामा हामी ढुक्क छौँ। र अन्य यो उज्यालो लाल भित्ती लगायत अन्य कुराहरूमा बजेट विनियोजन हामीले गर्न सुरु गरिसकेका छौँ। त्यसै गरी यो आदरणीय हाम्रो सल्लाहकारज्यूले भनेअनुसार यो कोषको विषयमा चाहिँ यसको कानुनी अडचनको विषयमा नै हामी नै जानकार नभएको कारणले अहिले कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफलकै क्रममा छौँ। र यो साधारण सभाले गर्नुपर्ने जति पनि काठ दाउरा आपूर्तिदेखि लिएर सम्पूर्ण प्रक्रियाका कुराहरूमा निर्णय गर्नुपर्ने कुराहरूका निमित्त हामी तयारी भएर बसेका छौँ। त्यसको लागि हामी दोस्रो सत्रमा त्यो विषयमा छलफल गर्नेछौँ। रुजु सम्बन्धमा पनि हामीले समितिको अस्तिको बैठकले चाहिँ अब यो हामी कानुनी प्रक्रियामै अगाडि जानुपर्छ र वडा कार्यालयमै पत्राचार गर्नुपर्छ भन्ने निर्णय पनि गरिसकेका छौँ र यो हामी साधारण सभा पछाडि जाने कुरा व्यक्त गर्दछु। र अब यो दाउराको परिणाम चाहिँ विशेष गरी हामीले उपभोक्तालाई वितरण गर्ने दाउरा चाहिँ हामीले बेचिसकेका हो। अब यो चाहिँ विशेष बिहा, पूजा कार्य, घरायसी कार्य र मरिमराउको लागि राखिएको दाउरा हो र अलिकति हामी जाडोमा पनि दाउरा उपभोक्ताहरूलाई वितरण गर्ने भएको हुनाले यो राखिएको छ। त्यही भएर हामीले त्यो काठ दाउराको काठको परिणाम देखाएका छौँ, दाउराको परिणामलाई देखाएका छैनौँ। र अन्य कुराहरूमा विशेष गरी हाम्रो यस रमिते सामुदायिक वन उपभोक्ता समूहमा 2072 सालदेखि लगभग 9 वर्ष सेवा गरेर यो हाम्रो कर्मचारी कार्यविधिले हेरालु कर्मचारीको उमेर हद चाहिँ 55 वर्ष राखेको हुनाले उहाँ सेवानिवृत्त र निवृत्त चाहिँ असोजमै भइसक्नु भएको, तथापि हामीले साधारण सभासम्म म्याद थप गरेर उहाँलाई साधारण सभाबाटै विदाई गर्ने भनेर विदाई गरेका छौँ। उहाँको सेवानिवृत्त जीवनको सुखमय जीवनको कामना गर्न चाहन्छु। त्यसै गरी उत्कृष्ट कार्य गर्नुहुने टोली प्रमुखज्यूहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै अन्य टोलीहरूलाई पनि यसले थप हौसला मिलोस् भन्ने र विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने कुरामा चाहिँ हामीले खास गरी 8 जनालाई दिने योजना बनाए तापनि अब उपभोक्ताहरूको धेरै आर्थिक अवस्था अध्ययन गर्दा निवेदकहरूको आर्थिक अवस्था दयनीय देखिएको हुनाले त्यसलाई हामीले 1 लाखको कार्यक्रमलाई के गरौँ, अब सबैलाई वितरणमुखी नै बनाऊँ होला, अब सबैको आर्थिक स्तर चाहिँ निम्न स्तरकै भएको हुनाले हामीले 20 जनालाई उपलब्ध गराएका छौँ। त्यसको प्रतिनिधि पात्रको रूपमा हामीले 4 जनालाई यहाँ आज वितरण गर्न सफल भयौँ। अब यो नेता नेतृत्व भन्ने कुरा चाहिँ यो सबै कुरा जानेर आएको भन्ने कुरा चाहिँ हुँदो रहेनछ। अब हामीले जानेसम्मका, हामीले बुझेसम्मका कुराहरूलाई र हामीले छुटाएका कुराहरूलाई पनि भोलिका दिनमा अनुसरण गर्दै त्यसलाई सच्याएर लैजाने र आगामी वर्षदेखि चाहिँ असोज मसान्तभित्रमा साधारण सभा गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भइदिएर कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगण र सम्पूर्ण परिषद सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमको प्रथम सत्रको अन्त्यसँगै हामी खाजा नास्ता लिनेछौँ भन्ने घोषणा गर्दै आजको यो प्रथम सत्र अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय हरियाली।